हरिः ॐ। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलरसभावपशुमध्यगतं दिदृक्षो। दृष्टस्त्वया किमिति या सखी जनं सा। गोदा स्वयं रमयते त्विह रङ्गराजम्। गोदा स्वयं रमयते त्विह रङ्गराजम्। गोदा विभूषणसुरं यवराविधानम्। वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानम्। तदरङ्गदेशिकधनं शरणं शरणे। तदरङ्गदेशिकधनं शरणं शरणे। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ॐ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। स्वचेष्टायां स्रजिनिगलितं यावलात् कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूय भूय एवास्तु भूय। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री गोदारंग मन्नार भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, समस्त आलवारहरूको, सम्पूर्ण पूर्वाचार्यहरूको, भाष्यकार श्री रामानुज स्वामीजी महाराज को, श्रीमन्नारायण रामानुजीयर स्वामीजी महाराज को, श्रीमन्नारायण रामानुज चिन्नजीयर स्वामीजी महाराज को, धनुर्मास महोत्सव को, तिरुप्पावै दिव्य ग्रन्थको, सम्पूर्ण भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्री गोदारंग, जय जय श्री राधे श्याम। गोविन्द।
अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानन्दैक स्वरूप असंख्येय कल्याण गुणगणौघ महारणव सत्य काम सत्य संकल्प सर्वाधार जगदाधार ममाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्री गोदारङ्गमन्नारका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दै समस्त आलवार पूर्वाचार्य एवं रामानुज स्वामीजीका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दै स्वाचार्यका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दै सम्पूर्ण ज्ञानी आचार्यवृन्दहरूका चरणारविन्दमा सहस्र सहस्र साष्टाङ्ग अर्पण गर्दै सम्पूर्ण भक्त भागवत वृन्दहरूलाई हार्दिक नमन गर्दछु। जय श्रीमन्नारायण। सबैको जय होस्, सबैको मङ्गल होस्। भगवानका निर्हेतु कृपाले हामी सबै यो गोदामाजीको अत्यन्त विलक्षण अद्भुत गोष्ठीमा सम्मिलित भएका छौँ, हुँदै आएका छौँ र भइरहनेछौँ हामी सधैँभरि। गोदामाजीको यो गोष्ठी अत्यन्तै विलक्षण गोष्ठी, यो असाधारण गोष्ठी हो, यो सामान्य गोष्ठी होइन, यो सामान्य जमघट होइन। गोष्ठी भनेको एउटा भेला जमघट। त्यो भेला भइसकेपछि भक्तहरू, भागवतहरू, वैष्णवहरू भेला भइसकेपछि भगवानको प्रसाद ग्रहण गर्नुहुन्छ मिलेर एकै ठाउँमा बसेर। त्यसैले त्यो प्रसादलाई पनि गोष्ठी भन्ने नाम परेको हो। वास्तवमा गोष्ठी भनेको यो सम्मेलनको नाम हो, गोष्ठी होइन। कवि गोष्ठी भनेर राख्छन् नि, कवि गोष्ठी अरूहरूले। हाम्रो यो भागवतको गोष्ठी हो, वैष्णवहरूको गोष्ठी हो। र गोष्ठीहरू मध्येमा पनि यो पुष महिनाको यो गोष्ठी, धनुर्मासको गोष्ठी, यो साह्रै विलक्षण गोष्ठी हो। किनभने धेरै लामो समयसम्म चल्ने गोष्ठी, एक महिनासम्म चल्ने गोष्ठी र भगवानका अत्यन्त रहस्यमय चर्चा गर्ने गोष्ठी। र यो जुन धनुर्मासमा जुन चर्चा श्रवण गर्न पाइन्छ, जुन रहस्य श्रवण गर्न पाइन्छ, पूर्वाचार्यहरूको कृपाले, ज्ञानीहरूको कृपाले, ज्ञानीहरूले बगाउनु भएको त्यो ज्ञानको धारा जसरी पान गर्न पाइन्छ त्यो अरू गोष्ठीमा प्राप्त हुँदैन। वैष्णवकै गोष्ठी भए पनि अरू गोष्ठीमा त्यति सुलभ हुँदैन यो भक्तवत्सल भगवानको। त्यसैले यो गोष्ठी विलक्षण गोष्ठी हो र यो गोष्ठी एक दिन मात्रै छुट्यो भने पनि अपार हानि भएको अनुभव हुन्छ आफूलाई चाहिँ। यो गोष्ठीमा एक दिन पनि छुट्यो भने भागवतको त्यो सङ्ग एक दिन नमिल्दाखेरि कस्तो होला है। भगवान के अरे लक्ष्मण र सीताले भन्नुहुन्थ्यो क्या, हे प्रभु हजुर बिना म पनि बाँच्न सक्दिनँ, सीता पनि बाँच्न सक्नुहुन्न। हजुर त पानी हो, पानी, हामी माछा हौँ, होइन? हजुर जल हुनुहुन्छ, हामी माछा हौँ। त्यो जलदेखि बाहिर निकालिदिने हो भने, निक्लिने हो भने त्यो माछो कति बेर नै रहन सक्छ र? त्यस्तै अवस्था हुन्छ हाम्रो। हे प्रभु, बाँच्नै सक्दैनौँ, त्यसैले कुनै पनि हालतमा हजुरको साथ हामीले चाहिन्छ भनेर लक्ष्मणले त्यस्तो उद्गार प्रकट गर्नुहुन्छ रामायणमा। हो, त्यस्तै अनुभव हुनुपर्छ क्या भागवतमा, वैष्णवमा। वैष्णवको सङ्ग मिलेन भने बाँच्नै रहनै नसक्ने स्थिति। जब त्यस्तो स्थिति आउँछ नि, बस उहाँ नै धन्य हुनुहुन्छ, उहाँ नै कृत्य कृत्य हुनुहुन्छ, उहाँको लागि मोक्ष केही पनि होइन। मोक्ष त त्यो मोक्ष पद, त्यो त्रिपाद विभूति, भगवानको त्यो त्रिपाद विभूति त त्यो त एकदम तुच्छ वस्तु पो हुन्छ उहाँहरूको लागि त, होइन? उहाँहरूको लागि प्राप्य वस्तु पाइसक्नुभयो। प्राप्य वस्तु भनेको भागवतहरू नै हुनुहुन्छ। प्राप्य वस्तु भगवान हुनुहुन्छ, भगवान हो प्राप्य वस्तु, परन्तु त्योभन्दा पनि अझै पर प्राप्य वस्तु भनेको त वैष्णवजनहरू नै हुनुहुन्छ, भागवतहरू नै हुनुहुन्छ। भक्तहरूको साथ नै, भागवतहरूको साथ नै त्यो प्राप्य वस्तु हो, त्यो प्राप्तिको अवस्था हो। हेर्नुहोस्, वैकुण्ठमा गएर पनि पाउने भनेको नित्य मुक्तलाई नै हो। त्यो भगवानको अगाडिको त्यो मणिमय मण्डपमा जहाँ नित्य मुक्तहरू हुनुहुन्छ त्यहाँ गएर उहाँहरूको साथमा रहेर हाबु हाबु गर्दै नाच्नु, त्यो नै प्राप्य अवस्था हो। मोक्षको अवस्था भनेको त्यही हो, प्राप्य अवस्था। र त्यही प्राप्य चिजलाई गोदामाजीले यहाँ बताउनुहुन्छ तिरुप्पावैमा। प्राप्य वस्तु भनेको भागवत हुनुहुन्छ, आचार्य हुनुहुन्छ, त्यही बताउनु भयो। अन्तिम, यो अत्यन्तै अन्तिम सार हो, शास्त्रको अन्तिम छोर, अन्तिम सार हो। यहाँभन्दा अगाडि अन्तिम वस्तु छैन, यहाँभन्दा अन्त छैन। अन्त भनेको निर्णय हो, निर्णय। अन्तिम भनेको त्यो अन्त भनेको अन्तिम भन्ने होइन, निर्णय भन्ने हुन्छ शास्त्रको अन्त।
वेदको अन्त वेदान्त, शास्त्रको अन्त, शास्त्रको निर्णय, वास्तविक निर्णय के हो भन्दा तिरुप्पावै नै हो। तिरुप्पावैको पनि 29औं गाथा हैन। गोदामाजीले के चाहनु भएको भगवानसँग, गोपीहरूले के चाहनुभयो भगवानसँग, अथवा के पाउनुभयो गोपीहरूले, त्यो 29औं गाथामा गएर बताउनुहुन्छ गोदामाजीले। त्यही नै प्राप्य वस्तु हो र हामी त्यतातिर नै उन्मुख हुँदैछौँ। प्रत्येक दिन हामी गोदामाजीको गोष्ठीमा बसेर हामी पनि भावनात्मक रूपमा एक गोपी बनेर गोदामाजीसँगै छौँ, आण्डालसँगै छौँ र त्यो अवगाहन गर्नको लागि हामी गोदामाजीसँग एकत्रित भएका छौँ। गोदामाजी गोष्ठीमा हामी मिलिसकेका छौँ र सबलाई आह्वान गर्दै हुनुहुन्छ गोदामाजीले। हामी सबैले सबै गोपीहरूलाई आह्वान गर्दैछौँ, समस्त भक्त भागवत वृन्दहरूलाई आह्वान गर्दैछौँ। भक्तवत्सल भगवानको हामीले तीनवटा गाथाको अनुसन्धान गरिसक्यौँ, अनुभव गरिसक्यौँ। पहिलो गाथामा ब्रजवासिनीहरूलाई सबैलाई बोलाउनु भयो, समयको त्यो अत्यन्त सुन्दर समयको प्रशंसा गर्नुभयो, गान गर्नुभयो र हाम्रो प्राप्य र उपाय, हाम्रो उपाय र उपाय भगवान नारायण नै हुनुहुन्छ, आचार्य नै हुनुहुन्छ भनेर त्यो रहस्य बताउनु भयो पहिलो गाथामा। दोस्रो गाथामा समस्त पृथ्वीका बासिन्दाहरूलाई बोलाउनु भयो र सबैलाई शास्त्र वश्य गराउनु भयो। शास्त्रको अधीनमा रहनुपर्छ यो व्रत गर्दाखेरि भनेर सबैलाई शास्त्रको अधीनमा ल्याउनु भयो र के के गर्ने के के नगर्ने भन्ने सबै कुरो बताउनु भयो दोस्रो गाथामा। तेस्रो गाथामा हामीले गर्न लागेको यो व्रत सामान्य व्रत होइन र यसको फल पनि सामान्य फल हुँदैन, सामान्य फल हुनेवाला छैन। हामी धेरै ठुलो फलको पछि लागेका छौँ, होइन हो? हामी वैष्णवजनहरू नै सामान्य फलको पछि लागेकै होइन। सामान्य फलको इच्छा हामीले राखेर हामी त्यो मार्गमा चलेकै छैनौँ। हाम्रो फल भनेको धेरै ठुलो फल हो, धेरै धेरै ठुलो फल होइन, भगवान रूपी फल, आचार्य रूपी फल। र त्यत्रो ठुलो फलको इच्छा गरे पछाडि, त्यत्रो ठुलो फलको पछाडि लागिसके पछाडि आवान्तर फलहरू भनेको सामान्य फलहरू त्यसै पनि मिलिहाल्छन्, हामीलाई सजिलैसँग मिल्छन् भनेर होइन, त्यो संसारको ऐश्वर्य पनि, ऐश्वर्यको फल पनि बताउनु भयो तेस्रो गाथामा, हिजोको गाथामा। र अब आजको गाथामा पनि विशेष वाणी बोल्नुहुन्छ गोदामाजी। आजको गाथामा पर्जन्य देवलाई आदेश दिनुहुन्छ, देवतालाई पनि आदेश दिनुहुन्छ, आज्ञा दिनुहुन्छ। त्यसैले अब आउनुहोस्, हामी अब चतुर्थ गाथामा आजको चौथो पासुरमा प्रवेश गरौँ। त्योभन्दा अगाडि गोदामाजीको मिठो सुन्दर एउटा कीर्तन, नाम सङ्कीर्तन श्रवण गरौँ र मन र चित्तलाई एकीकृत बनाऊँ। जय गोदा जय गोदा गोदा, जय गोदा जय श्री गोदा। जय गोदा जय गोदा गोदा, जय गोदा जय श्री गोदा। जय रङ्ग जय रङ्ग रङ्ग, जय रङ्ग जय श्री रङ्ग। हा जय रङ्ग जय रङ्ग रङ्ग, जय रङ्ग जय श्री रङ्ग। जय नीला जय नीला नीला, जय नीला जय श्री नीला।
जय राधे जय राधे राधे जय राधे जय श्री राधे। हाँ जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण जय। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा। जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय। जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा। जय रङ्ग जय श्री रङ्ग जय गोदा जय श्री गोदा। हा श्री गोदा रङ्गमन्नार भगवानको। ஆடி மடை கண்ணா ஒன்று நீ கைக்கரவேல் ஆடியல் புக்கு முகுந்து கொடுவார் தேரி ஊடி முதல்வன் உருவம் போல் மெய் கருத்து பாடியந்தலுடை பற்பநாபன் கையில் ஆடிப்பொல் மின்னி பலம் புரிப்பொல் நின்று தாடாதே சார்க முதைத்த சரமடை போல் பாட உலகினில் பெய்திடாய் நாங்களும் மார்கழி நீராட மகிழந்தேலோ ரெம்பாவாய். चौथो पासुरम, चौथो गाथा तिरुप्पावैको। मेघ पर्जन्य देवलाई आदेश दिँदै भन्नुहुन्छ गोदामाजी, आडी मडै कन्ना, आडी आडी भनेको गम्भीर, समुद्र, चक्र, धेरैवटा अर्थ हुन्छन् आडीको अर्थ। आडी भनेको चक्रको पनि नाम पनि हो, रथको त्यो पाङ्ग्रा हुन्छ नि त्यसलाई पनि आडी भनिन्छ। गम्भीर भन्ने अर्थ पनि हुन्छ, समुद्र भन्ने पनि अर्थ हुन्छ। यहाँ गम्भीर भन्ने अर्थ हो आडी भनेको। आडी आडी मडैक भनेको वर्षा, अन्ना भनेको स्वामी, अन्ना भनेको स्वामी मालिक। हे गम्भीर वर्षाका मालिक स्वामी माने पर्जन्य देव, मेघ, मेघलाई भन्नुहुन्छ, बादललाई भन्नुहुन्छ। अन्रुनी कैकरवेल, अन्रु भनेको एउटा, नि भनेको तपाईँको, कै भनेको हात। तपाईँले आफ्नो हातलाई नलुकाउनुहोस् हे पर्जन्य देव, तपाईँको एउटा हातलाई नलुकाउनुहोस्, आफ्नो उदारतालाई नलुकाउनुहोस्, कमी नगर्नुहोस्। आडियुल पुक्कु मुकुन्द कडु आरतेरी के गर्नुहोस्, आडियुल पुक्कु, समुद्रको पुक्कु भनेको भित्र, समुद्रको भित्र प्रवेश गरेर अनि मुगुन्दु पानी लिएर माथि उठ्नुहोस्। समुद्रभित्र प्रवेश गरेर पानी लिएर माथि उठ्नुहोस्। उडी मुदलवन उरुवाम्पोल मेई करुत्तु, समस्त पदार्थका कारणभूत भगवानको जस्तै श्री विग्रह बनाउनु तपाईले, उहाँको जस्तै शरीर बनाउनु, कालो शरीर बनाउनु तपाईले। अनि पाड्यन्दलोडै पर्पनावन कैयल, पद्मनाभ भगवानको कैयल भनेको हातमा रहेको सुदर्शन चक्र जस्तै चम्किनु। आडिपोल मिन्नी, मिन्नी भनेको चम्किनु, आडिपोल भनेको आडी भनेको यहाँ सुदर्शन चक्र, सुदर्शन चक्र जस्तै मिन्नी चम्किनु, त्यत्तिकै नबर्सिनु, चम्किनु। अनि बलमपुरीपोल निन्न दृन्द, निन्नद ऋन्द, दक्षिणावर्ती शङ्ख, पाञ्चजन्य शङ्ख जस्तै भगवानकै हातमा रहेको पाञ्चजन्य शङ्ख जस्तै ध्वनि गर्नु, क्या गर्जन गर्नु, इरिन्दु भनेको ध्वनि गर्नु, त्यसरी नै गर्जिनु। ताडादे सार्गा मुदैत सरमडै पोल, त्यसरी पनि त्यतिले मात्रै पुग्दैन। ताडादे भनेको आलस्यलाई त्यागेर, आलस्यलाई त्यागेर अविलम्ब तुरुन्तै सार्गम उदैत सार्ग, सार्गम उदैत सरमडै पोल, भगवानको सार्ग भनेको सार्ग धनुष, सारङ्ग धनुष, भगवानको धनुष, भगवानको धनुषबाट छुटेको बाण जस्तै सरमडै पोल वर्षा वर्षाउनु, त्यसरी वर्षा गराउनु। वाडा उलगिनिल पेदिडाय, संसारलाई, संसार पृथ्वीलाई पुरा सुखी बनाउनु, सुखी बनाउनु। नाङ्गडो मार्गडे निराड मगिडिन्द, अनि हामी पनि मार्गशीर्ष स्नान गरेर अत्यन्त सन्तुष्ट हुनेछौँ, अत्यन्त सुखी हुनेछौँ। यति भन्नुभयो गोदामाजीले। हेर्नु, गोदामाजीले पर्जन्य देवलाई, मेघ देवतालाई आज्ञा गर्नुहुँदैछ। आजको पासुरममा, आजको गाथामा आज्ञा गर्नुभयो गोदामाजीले। हिजोको गाथामा, योभन्दा अघिल्लो तेस्रो गाथामा महिनामा 3 पल्ट वर्षा हुनेछ भन्नुभएको थियो गोदामाजीले, हैन? 3 दिन नाडेलाम तिङ्गल मुमारी पेदु भनेर महिनामा तीनपल्ट वर्षा हुनेछ, हामीले यो व्रत गऱ्यौँ भने, स्नान गरेर व्रत गऱ्यौँ भने। त्यो श्रवण गर्ने बित्तिकै मेघ देवता पर्जन्य देव अत्यन्त हर्षले गदगद भएर गोपीहरूको अगाडि आउनुभएछ क्या। गोपीको अगाडि आएर स्थित भएर खडा भएर आज्ञा माग्नुभएछ, हे देवी हो, के आज्ञा छ, मैले के गर्नुपर्छ, मैले कसरी वर्षा बसाउनुपर्छ, आज्ञा गर्नुहोस् भनेर अगाडि आएर हात जोड्नु भएछ पर्जन्य देवले। अनि आजको गाथामा गोदामाजी मेघ देवतालाई आदेश दिनुहुँदैछ, आज्ञा गर्नुहुँदैछ, यसरी यसरी वर्षा गराउनु भनेर, हैन? अब यहाँ के एउटा सन्देह उत्पन्न हुन्छ भने पर्जन्य देव भनेको त देवता हुनुहुन्छ, देवकोटीको हुनुहुन्छ, हैन? मेघ देवता हुनुहुन्छ। यहाँ गोदामाजी गोपीहरू त मनुष्य हुनुहुन्छ, मान्छेले कसरी देवतालाई आदेश दिन्छन् त? अनि के ती देवताहरूले मनुष्यको आदेश मान्लान् त? यी नारीहरूको, स्त्रीहरूको आदेश मान्लान् ती देवताहरूले आदेश दिए पनि? एउटा सन्देह हुन्छ, हैन? उपनिषदमा आउँछ भीषास्मात् वात पवते भीषोदेति सूर्य भनेर। भगवानको डरले पवन चल्छ अरे क्या। पवन किन चलेको, किन पवन बहेको, हावा किन चलेको भन्दा भगवानको डरले चलेको। सूर्य पनि भगवानको डरले नै प्रकाश दिन्छ, ताप दिन्छ, सूर्यले दिनुहुन्छ, उदाउनुहुन्छ, अस्ताउनुहुन्छ। सूर्य आफ्नो बाटोमा हिँड्नुहुन्छ, किन? भगवानको डरले क्या, भगवानको भयले, डरले। मृत्युश्चरति पञ्चम इति, हैन? मृत्यु पनि घुमिरहन्छ, मृत्यु सञ्चरण गरिरहन्छ जगतमा, किन? भगवानको भयले, भगवानको डरले। किनभने मृत्युको पनि मृत्यु हुनुहुन्छ क्या भगवान, मृत्युलाई पनि खाइदिनुहुन्छ भगवानले। त्यसैले भगवानको डरले मृत्यु पनि सञ्चरण गर्छ जगतमा। त्यस्तो भगवान हुनुहुन्छ। भगवानको डरले सबै देवी देवताहरूले आफ्नो कार्य गर्छन्। यमराजले आफ्नो कार्य गर्नुहुन्छ भगवानको डरले, पवन देवताले आफ्नो कार्य गर्नुहुन्छ, चन्द्रमा सूर्य आदि देवताहरू भगवानको डरले नै आफ्नो कार्यलाई कार्यान्वयन गर्नुहुन्छ, आफ्नो कार्यलाई वहन गर्नुहुन्छ।
त्यस्तै भगवानले आज्ञा दिनुभएको छ तिनीहरूलाई त्यो कार्य गर्न, तत्तत् कार्य गर्नको लागि भगवानको आज्ञा छ। त्यसैले त्यसरी नै यी गोपीहरू गोदामाजी भगवानका प्रेयसी हुनुहुन्छ। त्यसैले सबै देवताहरू यी गोपीहरूदेखि डराउनुहुन्छ, गोपीहरूदेखि पनि डराउनुहुन्छ, गोदामाजीदेखि पनि डराउनुहुन्छ देवताहरू। जसरी भगवानले आज्ञा दिनुहुन्छ, भगवानका प्रिय प्यारा अत्यन्त प्यारी भएको हुनाले यी गोपीहरूले पनि यी देवताहरूले आदेश दिनुहुन्छ, आदेश दिन सक्नुहुन्छ। त्यो शक्ति, त्यो क्षमता छ यी गोपीहरूमा, गोदामाजीमा आज्ञा दिनुहुन्छ। त्यति मात्रै कहाँ हो र, वैष्णवजनहरूसँग देवता डराउनुहुन्छ। भक्तवत्सल भगवानको वैष्णवहरूसँग देवता पनि डराउनुहुन्छ, एकदम डराउनुहुन्छ। किनभने हाम्रो मालिक नै अर्कै छ नि त, हाम्रो मालिक नै अर्कै छ, हाम्रो स्वामी नै अर्कै छ। त्यसैले डराउनुहुन्छ देवताहरू पनि, वैष्णवदेखि डराउनुहुन्छ। भगवानका प्यारा भक्तदेखि थुरथुर हुनुहुन्छ देवताहरू, होइन? देवताको शासन वैष्णवमा चल्दैन अरे कहिले पनि। यमराजको शासन वैष्णवलाई होइन, आफै भन्नुहुन्छ यमराजले, होइन? वैष्णवहरूको म मालिक होइन भनेर भन्नुहुन्छ। भागवतमा हेर्नुहोस्, विष्णु पुराणमा हेर्नुहोस्, वैष्णवको मालिक म होइन, वैष्णवहरूको मालिक अर्कै छ, म शासक होइन। त्यसैले सबै डर्नुहुन्छ, डराउनुहुन्छ। एकपल्ट के भएछ भने हेर्नु, कुरेश स्वामीजीलाई कसैले प्रश्न गर्नुभएछ, कुरेश स्वामीजीलाई कसैले प्रश्न गर्नुभयो, हजुरहरू कहीँ जाँदाखेरि, कतै जाँदै गर्दाखेरि, बाटोमा जाँदै गर्दाखेरि देवताको सवारी आयो भने तपाईँहरू के गर्नुहुन्छ भनेर कसैले प्रश्न गरेछ क्या। भगवानको सवारी हुन्छ नि, त्यस्तै देवी देवताको पनि सवारी निस्किन्छ नि त। गणेशको सवारी निकाल्छन्, देवीहरूको सवारी निकाल्छन् नि, होइन? ती देवताहरूको सवारी बाटामा देख्नुभयो भने, हिँड्दा हिँड्दै भेट भयो, अगाडि देवता हुनुहुन्छ, देवताको सवारी आउँदैछ भने तपाईँ के गर्नुहुन्छ भनेर प्रश्न गरेछन् कसैले, होइन? कसै संसारले प्रश्न गरे होला, होइन? प्रश्न गर्दाखेरि कुरेश स्वामीजीले भन्नुभयो, तपाईँको प्रश्नै गलत छ भन्नुभयो। तपाईँको प्रश्नै गलत छ। त्यो सवारी भएको बेला तपाईँले के गर्नुहुन्छ भन्ने प्रश्न होइन, ती तत्त देवी देवताले के गर्छन् भनेर प्रश्न गर्नु पर्थ्यो। ती देवी देवताले के गर्छन् भनेर प्रश्न गर्नु पर्थ्यो। ती देवी देवताले नमस्कार गर्छन्, हामीलाई देखेर नमस्कार गर्छन् ती देवी देवताले, होइन? प्रणाम गर्छन्, झुक्छन्। यस्तो उत्तर दिनुभएको थियो कुरेश स्वामीजीले। प्रमाणिक त्यो प्रमाणिक वाणी हो त्यो, एकदमै यो प्रमाणिक विषय हो नि, प्रमाण छ। विष्णु धर्ममा आउँछ क्या, विष्णु धर्ममा यो भविष्य पुराणमा आउँछ त्यो माङ्गल्य वृद्धि, माङ्गल्य अभिवृद्धि भन्ने एउटा स्तोत्र छ क्या, त्यहाँ आउँछ। त्यहाँ के भन्नुहुन्छ भने द्रवन्ति दैत्या प्रणवन्ति देवताः, बुझ्नुभयो नि, द्रवन्ति दैत्या प्रणमन्ति देवता नश्यन्ति रक्षांस पयन्ति चारयः यत्कीर्तनात् सोद्भूत रूपकेण ममास्तु माङ्गल्य विवृद्धय हरे। भगवानका भक्तलाई देखेर दैत्यहरू भाग्छन्, द्रवन्ती दैत्यहरू भाग्छन्, देवताहरूले प्रणाम गर्छन् क्या, प्रणमन्ति देवता, देवताहरूले प्रणाम गर्छन्, राक्षसहरू नाश भएर जान्छन्। त्यस्तो प्रभु, त्यस्तो भगवान हरिले मेरो मङ्गललाई अभिवृद्धि गर्नुहोस्, मेरो मङ्गल बढाइदिनुहोस् भनेर त्यहाँ स्तुति छ, त्यहाँ स्तोत्र छ क्या, साह्रै राम्रो स्तोत्र छ त्यहाँ, त्यो प्रमाण छ। त्यसैले होइन, भगवानका भक्तदेखि देवताहरू पनि डराउँछन् र गोपीहरूले त्यही कारणले आज्ञा दिनुभयो पर्जन्य देवलाई, मेघ देवतालाई आज्ञा दिनुभयो, वर्षा गराउनको लागि आज्ञा दिनुभयो, होइन? कसरी वर्षाउने, कसरी वर्षा वर्षाउने, समुद्रभित्र प्रवेश गर्ने, आफ्नो एउटा हातलाई नलुकाउने भन्नुहुन्छ क्या पहिला। एउटा हातलाई नलुकाउने भनेको के हो, होइन? आफ्नो उदारतालाई सङ्कुचित नगर्ने, एक हातले मात्रै दान नदिने, एक हातले मात्रै, एउटा हातले मात्रै उदारता नदेखाउने, दुवै हातले उदारता देखाउने, होइन? दान गर्ने दुवै हातले, एउटा हातले मात्रै होइन।
पहिला पहिला जमानामा राजाहरूले, महाराजाहरूले हैन, ती जमिनदारहरूले, अत्यन्त सम्पन्न धनीहरूले के गर्नुहुन्थ्यो अरे भने नि, एउटा हात लुकाउनुहुन्थ्यो अरे पछाडि लुकाएर, अनि एउटा हातले दान गर्नुहुन्थ्यो अरे। त्यो एउटा पद्धति थियो अरे क्या त्यतिखेर। दुवै हातले गर्दाखेरि सबै सकिन्छ भनेर क्या, आफ्नो समस्त सह जान्छ भनेर दुई हातले दान गर्नु हुँदैन भनेर एउटा हात लुकाएर, पछाडि लुकाएर एउटा हातले मात्रै दान गर्नुहुन्थ्यो अरे त्यतिखेर पहिला प्राचीन समयमा। त्यसो नगर्नु हे पर्जन्यदेव, तपाईँले चाहिँ त्यसो नगर्नु, दुईटै हातले दान गर्नु, दुईटै हातले आफ्नो उदारता देखाउनु, यथेष्ट वर्षा वर्षाउनु हैन, आफ्नो करुणालाई, आफ्नो त्यो औदार्यतालाई अलिकति पनि सङ्कुचित नगर्नु भन्न खोजेको थियो, सङ्कुचित नगर्नु हैन। दिनेको हात सधैँ माथि हुन्छ अरे, हेर्नु, जसले दिनुहुन्छ नि दिनेको हात माथि हुन्छ, माथि, लिनेको हात के हुन्छ? तल हुन्छ। त्यसले हे पर्जन्यदेव, तपाईँ आफ्नो हातलाई तल नबनाउनु, सधैँ माथि बनाउनु, दुईटै हात माथि बनाउनु, एउटा मात्रै होइन, दुईटै हात माथि बनाउनु, माथि बनाएर दिनु। दिनेको हात माथि हुन्छ, एउटा मात्रै हात किन माथि राख्ने, दुईटै हात माथि बनाइदिने यसरी हैन, आफू माथि नै बस्ने, तल किन पर्ने। जसले याचना गर्नुहुन्छ, जसले माग्नुहुन्छ, उहाँको हात तल हुन्छ। यसरी माग्ने सधैँ तलै रहन्छ, तलै होइन, तल हुन्छ। दिनेको हात माथि हुन्छ र दिनेको भन्दा पनि अझै माथि हात कसैको हुन्छ अरे, कसको थाहा छ? कसको? कसैले दियो नि होइन, दियो पर्दैन मलाई चाहिँदैन यसो गरेर झन् माथि हुन्छ अरे हात, मलाई भयो पर्दैन भन्दा अझै माथि हुन्छ हात होइन। दिनेको हात तल हुन्छ, त्योभन्दा पनि तल अरू कसैको हात हुन्छ अरे, कसको थाहा छ? लिनेको हात तल हुन्छ, दान लिनेको हात तल हुन्छ, त्योभन्दा पनि तल हुन्छ अरे कसैको, कसको? कसैले केही माग्न आयो छैन भनिदियो भने झन् तल हुन्छ अरे हात, छैन भने। त्यसले छैन भन्नु हुँदैन। आफ्नो उदारतालाई कहिले पनि सङ्कुचित गर्नु हुँदैन, सधैँ उदार बन्नुपर्छ। हे पर्जन्यदेव, तपाईँ उदार हुनुहुन्छ, त्यसैले एउटा हात नलुकाइकन परिपूर्ण आफ्नो करुणा माने आफ्नो त्यो उदारतालाई देखाउनु जगतलाई है। हुन त भगवानले अरू अरू देवतालाई पनि कार्य गर्नको लागि नियुक्त दिनुभएको छ, नियुक्ति गर्नुभएको छ। सूर्यलाई, यमराजलाई नियुक्ति दिनुभएको छ कार्य गर्नको लागि। आफ्नो केही उदारता देखाउनको लागि नियुक्त गर्नुभएको छ भगवानले। परन्तु ती सबै प्राय कठोर भए क्या। सूर्यले तपाए, यमराज पनि के गर्छन्, सन्तप्त गराउँछन् क्या, पापीले दण्ड दिन्छन् यमराजले। हुन त भगवानकै कार्य गरेको हो, भगवानकै आज्ञालाई वहन गरेको हो, फेरि पनि यिनीहरू अलिक कठोर भए। एउटा तपाईँ मात्रै यस्तो देवता हो हैन, सबैलाई शीतल दिने, सबैलाई आनन्दित गराउने र सबैलाई जीवन दान गर्ने एउटा तपाईँ मात्रै हुनुहुन्छ पर्जन्यदेव। वर्षा गराएर जगतको कल्याण गर्नुहुन्छ, त्यसैले तपाईँ अत्यन्तै उदार हुनुहुन्छ। त्यो उदारतालाई कहिले पनि सङ्कुचित नगर्नुहोस्, वर्षा गराउनुहोस्। अब कसरी कसरी वर्षा गराउने आदेश दिनुहुन्छ, एक एक गर्दै आदेश दिनुहुन्छ कसरी वर्षा गराउने हैन। आडिपुल पुक्कु, आडियुल पुक्कु मुगुन्दु कोडु आरतेरी। आडियुल भनेको समुद्रको, समुद्रको पुक्कु भनेको भित्र जाने, भित्र एकदम भित्र प्रवेश गरेर गर्ने पहिलो कार्य तपाईँको कार्य समुद्रभित्र जाने। बाहिर सर्फेसबाट मात्रै पानी लिने होइन, माथिको पानी नलिनुहोस् तपाईँले, माथि माथि सर्फेसको पानी, सतहको पानी नलिनु, भित्र प्रवेश गरेर लिनु पानी। किनभने माथि सर्फेसको पानी, त्यो सतही पानी त सूर्यले तातेको हुनसक्छ हैन, त्यो तातो पानी वर्षाएर के हुन्छ र? साह्रै सुन्दर, कति सुन्दर एउटा के अरे भावना बताउनुहुन्छ क्या, भावना कति सुन्दर भावना पोख्नुहुन्छ गोदामाजी। माथि माथिको पानी तातो तातो हुनसक्छ, त्यो तातो पानी वर्षाउने होइन, शीतल पानी वर्षाउने हो तपाईँले। त्यसको लागि समुद्रको भित्र जाने, पिँधमै पुग्ने, जहाँ मणिहरू हुन्छन्, रत्नहरू हुन्छन् होइन, मणिहरू रत्नहरू हुन्छन्, मोतीहरू हुन्छन्, त्यो मणि ती रत्नहरूले छोएको पानी, ती रत्नहरूको संयोग भएको पानी, ती रत्नहरू मिलेको पानी उठाउने माथि होइन। तातो पानी त बासी हुन्छ अरे, हेर्नु, तातो पानी बासी हुन्छ, पानी चिसो पानी प्रयोग गर्नुपर्छ। तताएको पानी तताएर बेलुका तताएर बिहान खाने पानी त्यो उचित होइन अरे। ज्ञानीहरू भन्नुहुन्छ है त्यस्तो। ज्ञानीहरूले के बताउनुहुन्छ भने बेलुका पानी ततायो, तताएर थर्मसमा राख्यो अनि बिहान खायो, बासी पानी खाइन्छ, त्यो बासी पानी हो। तातेको पानी बासी हुन्छ, ततायो भने उमाल्यो भने पानी बासी भइहाल्छ, त्यो चिसो पानी बासी हुँदैन हैन। जस्तो छ पानी त्यस्तै पानी पिउने हो अरे, बासी पानी हुँदैन। बुझ्नुभयो नि? तताउँदाखेरि के गर्ने अब यस्तो ठन्डीमा, यस्तो जाडोमा, पुसको महिनामा चिसो पानी त पिउन सकिँदैन, के गर्ने? बिहानै तताउने, उठेर बिहानै तताउने अनि पिउने है। त्यसैले त्यस्तो बासी पानी माथि लगेर बासी पानी बर्साउने होइन हे पर्जन्यदेव, भित्रबाट निकाल्नु चिसो पानी अनि त्यो साझी पानी बर्साउनु तपाईँले। हिरा मोती मिसिएको पानी बर्साउनु भित्र गएर। आहा, आर्यल पुक्कु मुगुन्दु कोडु आर्तेरी, त्यस्तो जल लिनु, त्यस्तो जल लिएर माथि जानु, माथि उठ्नु, धेरै माथि गएर अनि बर्साउनु। अनि उडी मुदलबन उरुवामपोल नै कर्त, आहा हैन। अनि प्रलयकाल अथवा सृष्टिकर्ता, सृष्टि स्थिति प्रलयकर्ता भगवान नारायण, समस्त पदार्थका कारण, समस्त जड चेतन पदार्थका कारण भगवानको जस्तै श्री विग्रह बनाउनु, भगवानको जस्तै शरीर बनाउनु भनेको कालो मेघ हुनु, कालो मेघ हुनु, श्याम वर्णको हुनु, भगवानको जस्तै कलर बनाउनु, आफ्नो कलर, माथि जानु, माथि उठ्नु हैन। भगवानको कलर श्याम वर्णको, मेघ वर्ण, भगवानको कलरलाई मेघसँग दाँजेको छ क्या, मेघको कलरसँग दाँजेको छ मेघ हैन। त्यो पानी पर्न आँटेको श्याम मेघ, कालो मेघसँग दाँजेको छ भगवानको त्यो वर्णलाई, भगवानको कलरलाई हैन। भगवानको कलर कति सुन्दर, कस्तो कस्तो सुन्दर क्या, त्यो कालो मेघ जस्तो हैन। त्यस्तै कलर बनाउनु, अनि के गर्नु, अनि वर्षाउनु। त्यसले मात्रै पुग्दैन। पाडियन्दलोडै पर्पनावन कैयल, पर्पनावन भनेको पद्मनाभ हो क्या, पद्मनाभ नै पर्पनाभ, त्यो द्रविड भाषामा अपभ्रंश भएर पर्पनाभ भएको पद्मनाभ। पद्मनाभ भगवानको कैल भनेको हातमा भएको सुदर्शन चक्र जस्तै चम्किनु हैन, त्यत्तिकै होइन, सुदर्शन चक्र जस्तै चम्किनु, एकदम बिजुली चम्केर वर्षिनु, सबलाई थाहा होस् जगतलाई अब पानी पर्न आँट्यो भनेर हैन, ठुलो बारिस हुन आँट्यो भनेर सबलाई थाहा होस्, सबै आनन्दित हुन् क्या त्यो देखेर, सबैलाई खुसी छाओस्, सबैमा खुसी छाओस् है। आडियल पुक्कु मुकुन्दकडो आर्तेरी, पाडियन्दलोडै पर्पनावन कैयल। अनि आडिपोल मिन्नी बलमपुरीपोल नुन्न द्रिन्द, त्यति मात्रै होइन, आडिपोल मिन्नी बलमपुरीपोल निन्न निन्न रिन्द, भगवानकै हातमा रहेको पाञ्चजन्य शङ्ख, अर्को हातमा रहेको बायाँ हातमा रहेको पाञ्चजन्य शङ्ख, पाञ्चजन्य शङ्ख जस्तै घोष गर्नु, त्यस्तै आवाज गर्नु भनेको गर्जनु, खुब गर्जनु, मेघ गर्जन्छ नि आकाशमा, त्यसरी गर्जनु हैन। भगवानको शङ्खको आवाज त्यस्तै गम्भीर, असाध्यै गम्भीर हुन्थ्यो अरे क्या हैन। भगवानको त्यो पाञ्चजन्य शङ्ख त्यो बज्ने बित्तिकै पुरा पृथ्वी कम्पायमान हुन्थ्यो, पुरै पृथ्वीमा थाहा हुन्थ्यो, पुरै पृथ्वीमा त्यो आवाज पुरै पृथ्वीमा गुन्जिन्थ्यो, त्यो आवाज भगवानको पाञ्चजन्य शङ्खको आवाज है। सघोषो धातराष्ट्राणाम हृदयानि व्यदारयत। भगवानले त्यो युद्धमा बजाउनु भयो शङ्ख, महाभारतको युद्धमा त्यो शङ्ख बजाउनु भयो। त्यो शङ्खको आवाजले नै धातराष्ट्राणाम भनेको कौरवको हृदय, कौरवहरूको हृदय विदीर्ण भयो अरे क्या, पुरै छिन्न भिन्न भयो। तिनीहरूले के सोचे अरे भने आज नै हामी सकियौँ, हामी आजै सकियौँ, युद्ध गर्नु परेन अब, युद्ध त धेरै टाढाको विषय भयो, आजै हामी सकियौँ, हाम्रो हार आजै भयो। अद्यैव अस्माकं बलम नष्टम मेनिरे। रामानुज स्वामीजीले गीता भाष्यमा लेख्नुहुन्छ, आज नै हाम्रो यो बल सबै सकियो, यी सेनाहरू सबै सकिए। कौरवहरू त्यस्तो ठाने, दुर्योधन आदि कौरवहरू त्यस्तो ठाने, भगवानको त्यो शङ्खलाई सुनेर, पाञ्चजन्य शङ्खको त्यो आवाजलाई सुनेर, त्यस्तो गम्भीर आवाज भगवानको त्यो शङ्खको, पाञ्चजन्य शङ्खको हैन, त्यस्तै आवाजसहित वर्षिनु, त्यस्तै आवाजसहित वर्षिनु हैन।
भगवानको त्यो पाञ्चजन्य शङ्ख भगवानले फुक्दा मात्रै बज्छ, अरूले फुक्दा बज्दैन अरे फेरि, त्यस्तो अरे क्या हैन। भगवानले मात्रै बजाउनुहुन्छ त्यो शङ्ख, अरूले बजाउँदैन, अरूले बजाउँदा बज्दा पनि बज्दैन पाञ्चजन्य शङ्ख। अनि भगवान अनि अर्जुनले कुन शङ्ख बजाउनु भएको थियो? अर्जुनको शङ्खको नाम के थियो? देवदत्तो धनञ्जय, देवदत्त। अर्जुनको शङ्खको नाम थियो देवदत्त। देवदत्त त्यो अर्जुनको शङ्ख चाहिँ भगवानले र अर्जुनले मात्रै बजाउने, अरूले बजाउँदा बज्दैन थियो फेरि। अर्जुनको शङ्खको खासियत त्यस्तो थियो, या त भगवानले बजाउनुहुन्थ्यो या त अर्जुनले आफू मात्रै बजाउनुहुन्थ्यो, अरूले बजाउनुहुन्न थियो, सक्नुहुन्न थियो अरूले बजाउन। भगवानको पाञ्चजन्य त केवल भगवानले मात्रै बजाउनुहुन्छ हैन। भगवानको पाञ्चजन्य शङ्ख जस्तै आवाज बनाएर त्यसरी नै वर्षा वर्षाउनु हे पर्जन्य देव तपाईँले, त्यतिले मात्रै पुग्दैन, अझै छ। ताडादे सार्ग मुदैत सरमणै पोल, आलस्यलाई त्यागेर आलस्य नगर्नु, अविलम्ब तुरन्तै वर्षाउनु। कसरी वर्षाउनु? सार्गम उदैत सरमणै पोल, सार्गम भनेको सारङ्ग धनुष, भगवानको धनुष, भगवान रामको धनुष, भगवानको धनुषबाट निस्केको बाण जस्तै वर्षाउनु। भगवानले जब बाण वर्षाउनुहुन्थ्यो नि, यसरी बाण निस्किन्थे, यसरी बाण निस्किन्थे त्यो धनुषबाट, त्यो वर्षा नै के अविरल निस्किन्थे ती बाणहरू। पत्तै हुँदैन थियो रावणलाई कतिखेर भगवानले त्यो तुणीरबाट बाण निकाल्नुभयो, कतिखेर सन्धान गर्नुभयो र कतिखेर छोड्नुभयो, केही थाहा हुँदैन थियो। केवल वर्षा मात्रै देख्थ्यो रावणले, बाणको वर्षा मात्रै देख्थ्यो। वर्षा छक्कै पर्यो, शिथिल भयो रावण। त्यही स्मरण गरिरहन्थ्यो क्या, त्यही स्मरण हुन्थ्यो उसलाई। भगवानले छोडिदिनु भयो क्या, जा गएर आराम गर भन्नुभयो, छोडिदिनु भयो। युद्धमा, पहिलोपल्टको युद्धमा छोडिदिनु भयो रावणलाई। रथ टुट्यो, मुकुट पनि टुट्यो, सबै टुट्यो हैन, धनुष पनि टुट्यो, केही रहेन, ओठ सबै सुके रावणका हैन, थरथरी काम्न थाल्यो, पसिना आयो। भगवानलाई दया आयो, दयालु परमात्मालाई दया आयो। जा रावण आराम गर, छोडिदिनुहुन्छ। हेर्नुहोस्, जा आराम गर, रातभरि आराम गर, भोलि आउनु लडाइँ गर्न, युद्ध गर्न, अरू धेरै सेना लिएर आउनु हैन, जा गर धेरै खा, अनि खाएर अलिक ताकत बना अनि आइज भनेर पठाउनुहुन्छ भगवान रामले। जान्छ, रातभरि सुत्दैन, त्यही सम्झिन्छ रामका ती बाण नै उसको दिमागमा आउँछन्, सबै ती बाण आउँछन् दिमागमा, त्यही सम्झिन्छ, बाण सम्झिन्छ रातभरि, ती कसिला कसिला बाणहरू, बाणको वर्षा सम्झिन्छ हैन। भगवान रामको बाण, धनुषबाट छुटेको बाणले नि काम तय नगरी फर्किँदैन थियो, काम तय गरेर मात्रै फर्किन्थ्यो हैन। त्यसरी नै वर्षाउनु ए पर्जन्यदेव हैन, भगवानको हातमा रहेको सारङ्ग धनुषबाट छुटेका बाण जस्तै, बाणको वर्षा जस्तै त्यसरी वर्षाउनु। ताडादे सार्ग मुदैत सरमणै पोल बाण उलबिनिल पेदिराय, बाण भनेको जगत संसार, जसले संसार अत्यन्त सुखी होस् क्या, संसार सुखी होस्, संसारको सुखको लागि नै त्यसरी वर्षाउनु। यो हाम्रो सुख होइन, संसारको सुख, संसारलाई सुखी बनाउनु। संसार सुखी भएपछि हामी पनि सुखी रहन्छौँ हैन। त्यसरी वर्षा वर्षाएपछि हामी पनि के गर्नेछौँ, अत्यन्त सन्तोषका साथ, अत्यन्त प्रसन्नताका साथ मार्गशीर्ष स्नान गर्नेछौँ हामी पनि। नाङ्गडु मार्गडी निराड मगिडन्द एलोरेम बाबाई, हामी पनि मार्गशीर्षको स्नान गर्नेछौँ। यो हाम्रो छन्द हो, यो हाम्रो के हो, कविता हो भन्नुहुन्छ गोदामाजी। अब हेर्नु, आजको यो गाथामा धेरैभन्दा धेरै स्वापदेश बताउनु भएको छ। साह्रै सुन्दर, साह्रै मिठो, अति नै मिठो, अति नै रहस्यमय बताउनु भएको छ स्वापदेश, यसको गम्भीर अर्थ, भित्रको ध्वनि। अब हामी त्यो श्रवण गरौँ, त्यो ध्वनिलाई श्रवण गरौँ। अब है, आचार्यहरूले गुन्जायमान बनाउनु भएको, पूर्वाचार्यहरूले, ज्ञानीहरूले गुन्जित गराउनु भएको त्यो ध्वनिलाई हामी पनि के गरौँ, श्रवण गरौँ। वर्षा भनेको के हो, बादल भनेको के हो, बिजुली भनेको के हो, सार्ग धनुष भनेको के हो, अनि त्यो पाञ्चजन्य शङ्ख भनेको के हो? वर्षा गराउनु भनेको के हो? पुरा तिरुप्पावै आचार्य परक हो भनेर भन्नुहुन्छ। आचार्य परक हो, भागवत परक हो, हैन? र यो गाथामा पनि आचार्य परक धेरै धेरै स्वापदेश बताउनु भयो, ध्वनिलाई बताउनु भयो। बादल भनेको आचार्य नै हुनुहुन्छ। हेर्नुहोस्, पर्जन्यदेव बादल भनेको आचार्य हुनुहुन्छ। आचार्य र बादलमा धेरै साधर्म्य बताउनुहुन्छ, साधर्म्य तारतम्य बताउनुहुन्छ क्या। तारतम्य भनेको उस्तै उस्तै है। मेघले के गर्नुहुन्छ, बादलले के गर्नुहुन्छ? समुद्रमा प्रवेश गरेर पानी माथि लानुहुन्छ, हैन? समुद्रमा प्रवेश गरेर पानी माथि लानुहुन्छ। अब पानी भनेको के हो? पानी भनेको, जल भनेको भगवानको करुणा हो, भगवानको कृपा हो, अथवा शास्त्रजन्य ज्ञान नै हो। शास्त्रको ज्ञान नै जल हो, पानी हो। बुझ्नुभयो नि? अनि सागर भनेको के हो? शास्त्र नै हो। सागर भनेको वेद, उपनिषद, इतिहास, पुराण, यी सबै सागर हुन्। द्राविड वेद यो सागर हो, सागर। यसको अन्त पाएर पाइन्न, यसको अन्त प्राप्त हुँदैन क्या। समुद्रको गहिराईको अन्त नभए जस्तै समुद्रको त खैर पृथ्वीको समुद्रको त त्यो गहिराईको अन्त होला, परन्तु यो सागरको, वेदरूपी सागरको, शास्त्ररूपी सागरको गहिराईको कुनै अन्त छैन, कुनै मेजरमेन्ट छैन। त्यस्तो शास्त्ररूपी सागरभित्र प्रवेश गर्नुहुन्छ आचार्य ज्ञानीजन र त्यहाँबाट पानी निकाल्नुहुन्छ भनेको त्यहाँबाट अर्थ, त्यो गम्भीर अर्थलाई निकाल्नुहुन्छ, हैन? समुद्रको पानी अत्यन्त नुनिलो हुन्छ, पिउन सकिँदैन नि, समुद्रको पानी पान गर्न सकिँदैन। नुनिलो पनि अत्यन्तै चर्को हुन्छ क्या, मुखमा अलिकति पनि एक बुँद पनि हाल्न सकिँदैन, आचमन पनि गर्न सकिँदैन समुद्रको पानी, त्यति चर्को हुन्छ। त्यस्तै हामीले हाम्रो आफ्नो बुद्धिले शास्त्रलाई बुझ्न सक्दैनौँ, शास्त्रको बोध गर्न सक्दैनौँ हामीले। अत्यन्त कठिन हुन्छ शास्त्र। शास्त्रको निर्णयलाई बोध गर्न सकिँदैन। तत्त्वको निर्णयलाई हामीले आफूले शास्त्र पढेर निर्णय गर्न सक्दैनौँ कहिल्यै पनि, कहिल्यै पनि। अनन्त अनन्त कालसम्म शास्त्रलाई अवलोकन गरे पनि त्यसको अर्थलाई बोध गर्न सक्दैनौँ, त्यसको निर्णयलाई बोध गर्न सक्दैनौँ हामीले। कठिन हुन्छ। सागरको पानी जस्तै, सागरको पानी जसरी अपेय हुन्छ, पान गर्न सकिँदैन, त्यस्तै शास्त्रलाई हामीले आफ्नो बलमा बोध गर्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। त्यस्तो अत्यन्त कठिन शास्त्रमा प्रवेश गर्नुहुन्छ आचार्य, भित्र प्रवेश गर्नुहुन्छ। भित्र प्रवेश गरेर त्यहाँबाट अत्यन्तै भित्रबाट होइन, मणिले छोएको मणि, त्यहाँको रत्न होइन, मोती आदि अत्यन्त बहुमूल्य रत्नले छोएको त्यो पानीलाई माथि निकाल्नुहुन्छ भनेको अत्यन्त गम्भीर रहस्यलाई माथि निकाल्नुहुन्छ आचार्यले। श्रीवचन भूषण, तत्त्वत्रय होइन, रहस्यत्रय, मुमुक्षु पढी, अर्चिरादि मार्ग, यस्ता यस्ता ग्रन्थहरू निकाल्नुहुन्छ, होइन? त्यही हो जल भनेको। ती रहस्य ज्ञान, त्यो रहस्य ज्ञान नै जल हो, होइन? त्यसैले बादल भनेको आचार्य हुनुहुन्छ, होइन? अनि बादलले के गर्छ भन्दा बादलले यत्र तत्र घुमेर वर्षाउँछ। आज यहाँ वर्षा भयो भने भोलि अन्यत्र कहीँ वर्षा हुन्छ, पर्सि अन्यत्र कहीँ वर्षा हुन्छ। अलग अलग स्थानमा, अलग अलग समयमा, अलग अलग स्थानमा वर्षा गराउनुहुन्छ। पर्जन्य देवले घुमी घुमी वर्षा गराउनुहुन्छ। त्यस्तै आचार्य पनि के गर्नुहुन्छ? एक स्थानमा बस्नुहुन्न, घुमी घुमी उपदेश गर्नुहुन्छ। शास्त्रको त्यो रहस्यलाई होइन विभिन्न स्थानमा विचरण गर्दै गर्दै उपदेश गर्नुहुन्छ। कहिले तीर्थाटन गर्ने बहानामा होइन, कहिले कुनै धार्मिक कार्यक्रमको बहानामा यत्र तत्र विचरण गरेर सवारी भएर उपदेशको वर्षा गर्नुहुन्छ आचार्यले। त्यसैले बादल आचार्य हुनुहुन्छ, यहाँ पर्जन्यदेव भनेको आचार्य हुनुहुन्छ। बादलले पानी पारेर पानी पारेर सबभन्दा गहिरो ठाउँलाई भरिदिनुहुन्छ है। सबभन्दा गहिरो ठाउँ नै भरिन्छ पहिला, होइन? अग्लो ठाउँ भरिँदैन, गहिरो ठाउँ नै भरिन्छ। त्यस्तै आचार्यले पनि के गर्नुहुन्छ? उपदेशले अत्यन्त तुच्छभन्दा पनि तुच्छ व्यक्तिलाई महान बनाइदिनुहुन्छ, ज्ञानले भरिदिनुहुन्छ, टम्म भरिदिनुहुन्छ। तुच्छ व्यक्तिलाई, अत्यन्त नीच व्यक्तिलाई पनि हैन, अत्यन्त कामी, अत्यन्त भोगी धनुर्दास जस्तोलाई पनि के गर्नुहुन्छ, परिपूर्ण ठप्प भरिदिनुहुन्छ भगवत ज्ञानले आचार्यले है। त्यो आचार्यको ज्ञान घमण्डले त्यो एकदम ठडिएर हिँड्नेमा टिक्दैन त्यो ज्ञान। त्यो पानी अग्लो ठाउँमा पानी नटिके जस्तै हैन, अग्लो भूमिमा पानी नटिके जस्तै त्यो घमण्डले जो अग्लो हुन्छ ऊ हैन ठडिन्छ, त्यसमा त्यो ज्ञान टिक्दैन। विनीत व्यक्तिमा नै टिक्छ त्यो ज्ञान। त्यसैले आचार्य बादल हुनुहुन्छ, बादल भनेको आचार्य नै हुनुहुन्छ। बादलले सधैँभरि वर्षा गराउनुहुन्न, वर्षाइरहनुहुन्न क्या, कुनै समयमा वर्षाउनुहुन्छ। जब समय आउँछ अनि त्यो समयमा वर्षाउनुहुन्छ बादलले। त्यस्तै आचार्यले पनि के गर्नुहुन्छ, समयको अवस्था हेरेर, समय हेरेर, अवस्था हेरेर समय समयमा मात्रै उपदेशको वर्षा गर्नुहुन्छ आचार्यले, होइन। भगवानको जब उत्सव आउँछ अनि वर्षा गराउनुहुन्छ, अथवा काहीँ कुनै कार्यक्रमको आयोजना भयो त्यहाँ वर्षा गराउनुहुन्छ, धनुर्मास आयो वर्षा गराउनुहुन्छ, चतुर्मास आयो त्यहाँ वर्षा गराउनुहुन्छ, हैन। भगवानका उत्सवमा, आलवार आचार्यहरूका उत्सवमा वर्षा गराउनुहुन्छ। यसरी समय समयमा वर्षा गराउनुहुन्छ आचार्यले पनि। त्यसैले पर्जन्यदेव भनेको आचार्य हुनुहुन्छ। बादलले, पर्जन्यदेवले वर्षा गराएनन् भने, वर्षा गराउनु भएन भने नाना प्रकारका रोगहरू लाग्छन् क्या। बाली नालीमा, अनाजमा नाना प्रकारका रोगहरू लाग्छन्, हैन। बाली फस्टाउँदैन, बाली नष्ट हुन्छ। त्यस्तै आचार्यले, ज्ञानीहरूले समय समयमा उपदेश रूपी वर्षा गर्नु भएन भने यो आत्मा रूपी फसलमा पनि रोग लाग्छ, यो फस्टाउँदैन, यो नष्ट हुन्छ, आत्मा नष्ट हुन्छ। आत्मा नष्ट हुनु भनेको के हो? आत्मा त कहिले मर्दैन भनेको छ नि त, मर्दैन कहिले पनि आत्मा, न बुढो हुन्छ न कहिले मर्छ। मर्नु भनेको के हो? स्वरूपबाट गिर्नु नै मर्नु हो, स्वरूपबाट गिर्नु नै मर्नु हो। आहा, रामानुज स्वामीजीले के भन्नुहुन्छ थाहा छ? आम शरीर छुट्नु मर्नु होइन, शरीर छुट्नु, यो शरीर ढल्नु मर्नु होइन। मर्नु भनेको के हो? असावधानी नै मृत्यु अरे। भक्तवत्सल भगवानको जब प्रमाद आउँछ नि, जब असावधानी आउँछ नि, त्यो नै मृत्यु हो। त्यसैले सदा सावधान रहनुपर्छ, सावधान सावधान, बुझ्नुभयो नि? हो, त्यो सावधानीको लागि के चाहिन्छ थाहा छ? आचार्यको उपदेश चाहिन्छ, ज्ञानीको उपदेश चाहिन्छ त्यो सावधानीको लागि। हो, त्यो असावधानी अथवा प्रमाद रूपी रोग लागेर आत्मा नष्ट हुन्छ आचार्यले उपदेश रूपी वर्षा वर्षाउनु भएन भने। भक्तवत्सल भगवानको छवटा, हिजो पनि हामीले चर्चा गऱ्यौँ, छवटा रोग लाग्छ बालीमा, बालीमा छवटा रोग लाग्छ, छवटा त्यो कारणले बाली नष्ट हुन्छ। त्यस्तै यो आत्मा पनि छवटा कारणले नष्ट हुन्छ, स्वरूपबाट गिर्छ यो आत्मा। के के? देहात्म भ्रम, स्वातन्त्र भ्रम, अनन्य शेषत्व भ्रम, स्वरक्षणे स्व अन्वय भ्रम, अबान्धवेषु बान्धवता भ्रम, बन्धुत्व भ्रम र विषय चापल्य, विषय चापल्य धी, यी छवटा रोग लाग्छन्। यी छवटा रोग भयङ्कर रोग हुन्, सामान्य रोग होइन यी रोग। यी रोगबाट बच्नुपर्छ। प्रेसर केही पनि होइन, सुगर केही पनि होइन। सुगर प्रेसरले, टिबी, क्यान्सर आदिले यो शरीर जाने हो, यो जाने शरीर जान्छ, परन्तु यी छवटा रोगले आत्मा जान्छ। आत्मालाई बचाउनुपर्छ सबभन्दा पहिला। हामीले आत्मालाई बचाउने प्रयास गर्नुपर्छ, आत्मालाई बचाउने भन्नुभयो नि। त्यसैले आचार्यको सदुपदेश आवश्यक पर्छ। देहात्म भ्रम भनेको के हो? देहात्म भ्रम भनेको शरीरलाई नै आत्मा मान्ने त्यस्तो बुद्धि। यो शरीर नै सबै थोक हो, यो शरीर नै आत्मा हो, यो शरीरलाई नै पोस्नुपर्छ हामीले। बस जसरी यो शरीर सुखी रहन्छ त्यही कार्य गर्ने हो, होइन? यो शरीरलाई नै सजाउने हो, शरीरलाई नै अलङ्कृत गर्ने हो, त्यस्तो बुद्धि त्यो एउटा भयङ्कर रोग हो, बुझ्नुभयो नि? एउटा कुरो ध्यान दिनुहोला, हेर्नु, कुनै एउटा व्यक्ति जङ्गलमा गयो, ध्यान दिनु है, कुनै एउटा व्यक्ति जङ्गलमा गयो, जङ्गलमा गएको जङ्गलमा एउटा भयङ्कर एउटा बाघ प्रकट भयो क्या, बाघ, एउटा बाघ अथवा सिंह प्रकट भयो त्यो जङ्गलमा, र उसलाई मार्नको लागि दौडियो, पछाडि पर्यो त्यो बाघ। अब यो बाँच्नको लागि दौडिँदैछ बिचरा, भाग्यो भाग्यो भाग्यो, जङ्गलमा गयो, त्यो जङ्गल त्यो अनकन्टार जङ्गलमा झाडीले झाडी नै झाडी छ, त्यो जङ्गलमा ऊ भाग्यो बाँच्नको लागि, भागेको छ भागेको छ। त्यो भाग्ने क्रममा के भयो भन्नु होला भने उसले सुन्दर कपडा लगाएको थियो क्या, राम्रो सर्ट लगाएको थियो, त्यो बाहिरबाट राम्रो ज्याकेट लगाएको, महँगो ज्याकेट लगाएको थियो, अनि तल पनि जिन्स प्यान्ट आदि एकदम महँगो लगाएको रहेछ उसले। भाग्यो, भाग्दै गयो भाग्दै गयो भाग्दै गयो, भाग्ने क्रममा के भयो, काँडाले कोर्यो, काँडा लाग्यो त्यो शरीरमा, त्यो कपडामा काँडाले च्यातियो, त्यो ज्याकेट, त्यो महँगो ज्याकेट पनि च्यातियो, त्यो महँगो सर्ट पनि च्यातियो होइन, अनि त्यो प्यान्ट पनि च्यातियो। जसोतसो गरेर त्यो जङ्गल उसले पार गर्यो क्या, बाँच्न सफल भयो। बाहिर गयो, बाँच्यो बाहिर, प्यान्ट च्यातियो। अब बाहिर गएर ऊ रुन्छ, दुखी हुन्छ, मेरो ज्याकेट च्यातियो, मेरो प्यान्ट च्यातियो, यति महँगो भन्दै रुन्छ कि म बाँचेँ भनेर हर्षित हुन्छ? भन्नु त, म बाँचेँ भनेर हर्षित हुन्छ, ऊ रुँदैन, दुःख हुँदैन उसलाई। मेरो प्यान्ट च्यातियो, मेरो बहुमूल्य कपडा च्यातियो भनेर ऊ दुखी हुँदैन। हो, त्यस्तै हामीले त्यस्तै बुद्धि लिनुपर्छ। यो शरीर पोस्ने होइन, शरीर जान्छ, जाओस् यो शरीर, आत्मा बच्ने हो, आत्मा बच्नुपर्छ है। शरीर त आगो लाग्ने हो, आगो लाग्छ। नमे किञ्चित प्रदह्यते, जनक महाराजले भन्नुहुन्छ त, नमे किञ्चित प्रदह्यते, मेरो केही पनि डर्दैन, मेरो केही पनि डर्दैन। पुरै आगो लाग्यो, आगो लागेको देखाइयो क्या त्यहाँ, योग बलले देखाउनु भयो शुकदेवजीले, पुरै आगो लागेको देखाउनु भयो योग बलले। मिथिला देश पुरै आगो लागेको छ, जनक महाराज जस्ताको तस्तै बसिरहनु भएको छ, मुस्कुराएर बस्नुभएको छ गुरुको अगाडि। शुकदेवजीले सोध्नुभयो, राजन सबै आगो लागेको देशमा जानुहुन्न हजुर, तपाईँको दरबार डर्दैछ हेर्नुहोस् त, जानुहुन्न? त्यो दरबार डरेर के हुन्छ राजन? गुरुलाई भन्नुहुन्छ शुकदेवजीलाई, हे ब्राह्मण, मेरो दरबार डरेर के हुन्छ, यो मिथिला देश डरेर के हुन्छ? नमे किञ्चित प्रदह्यते, मेरो केही पनि डरेको छैन, मेरो केही पनि डर्दैन होइन। त्यस्तो बुद्धि देहात्म भ्रम हुनु हुँदैन, त्यो रोग हो, एउटा रोग हो आत्मामा लाग्ने रोग। अर्को रोग स्वस्वातन्त्र्य भ्रम, म स्वतन्त्र छु भन्ने भ्रम, म भगवानको होइन, म कसैको होइन, भगवानको होइन भन्ने भ्रम होइन, त्यो अर्को रोग हो। जीवात्मा स्वतन्त्र छैन कहिले पनि, यो ईश्वरको अधीनमा छ, भगवान नारायणको अधीनमा छ क्या, नारायणको वस्तु हो यो, नारायणको नित्य दास हो यो आत्मा। त्यसैले आफूलाई स्वतन्त्र ठान्नु त्यो अर्को रोग हो। अनि त्योभन्दा अर्को रोग खतरनाक रोग अन्य शेषत्व भ्रम, अन्य शेषत्व भ्रम। यी रोगहरू नि एकभन्दा अर्को अझै खतरनाक रोगहरू है, ध्यान दिनु होला। अन्य शेषत्व भ्रम भनेको अरू देवताको शेष ठान्नु आफूलाई, अरू देवताहरूको दास ठान्नु आफूलाई, अरू देवताहरूको अधीनमा ठान्नु आफूलाई। म स्वतन्त्र छैन, परतन्त्र छु, परन्तु नारायणको चाहिँ होइन कि अरू नै देवताको, अरू नै कुनै देवताकोमा, अरू अरू देवताहरूको, सबै देवताहरूको म शेष हुँ, सबै देवताको म दास हुँ, त्यो ठान्नु त्यो झन् भयङ्कर हो रोग। त्योभन्दा बरु स्वतन्त्र ठानेर बस्नु अलि उचित अरे। त्योभन्दा म कसैको होइन, म स्वतन्त्र भनेर ठान्नु चाहिँ अलिक उचित अरे। त्यति खतरनाक हो यो संसार। कुनै समयमा उद्धार हुन्छ, उद्धार हुन्छ यसको। म कसैको होइन, म स्वतन्त्र छु भनेर ठानेर जसले बस्छ नि, उसको कुनै समयमा उद्धार हुन सक्छ भगवानको कृपाले, परन्तु अन्य शेषत्वको उद्धार हुँदैन, हुँदैन उद्धार। बुझ्नुभयो नि? त्योभन्दा खतरनाक अर्को रोग स्वरक्षणे स्व अन्वय, आफ्नो रक्षा आफै गर्ने, आफ्नो रक्षा आफै गर्ने प्रयास क्या। म आफ्नो रक्षा आफै गर्छु, मलाई कोही चाहिँदैन, मलाई ईश्वर पनि चाहिँदैन, मलाई गुरु पनि चाहिँदैन, मलाई कोही चाहिँदैन, म आफै सक्षम छु, आफ्नो रक्षा आफै गर्छु। बुझ्नुभयो नि? त्यो अझै भयानक रोग हो त्यो, त्यो अर्को रोग हो। अनि अर्को अबान्धवेषु बन्धुत्व भ्रम, यी संसार नै मेरा सबै थोक हुन्, यी संसारीहरू नै मेरा सबै थोक हुन्। दाजु भाइ दिदी बहिनी काका बडौ फुपू मामा माइजू आदि जति पनि छन्, साथी भाइ बन्धु जति छन्, यिनै हुन् मेरा सर्वस्व, सबै मेरा यिनीहरू हुन्। छोराछोरी नाति नातिना पनाति पनि भयो भने होइन, यी सबै मेरा हुन्, मेरा यिनै, यी बाहेक अरू मेरो कोही पनि छैन, यिनै हुन् सर्वस्व। त्यस्तो बुद्धि है। अनि विषय चापल्य, संसारको भोग विषयमा अत्यन्तै लिप्त भएर रहनु, बुझ्नुभयो नि। यी छवटा रोगहरू लाग्छन्। वर्षा भएन भने, आचार्यको उपदेश रूपी वर्षा भएन भने आत्मारूपी त्यो बालीमा, आत्मारूपी त्यो माने अन्नमा, सस्यमा, त्यो बालीमा यी रोगहरू लाग्छन्। त्यसैले आचार्यले वर्षा गराउनुहुन्छ, त्यसैले बादल आचार्य हुनुहुन्छ। बादल वर्षा गराएर कहिले पनि अघाउँदैन, वर्षा गराएर कहिले पनि अघाउँदैन बादल, फेरि वर्षा गराउँछ। आज वर्षा गराएर पुगो, उसलाई पुग्दैन, फेरि भोलि पर्सि वर्षाउँछ। यो साल वर्षा गराएर, यो साल त्यो चतुर्मास्यमा वर्षा गराएर अर्को वर्ष फेरि वर्षाउँछ, बिचबिचमा फेरि वर्षाउनुहुन्छ बादलले। कहिल्यै वर्षाएर कहिल्यै अघाउनुहुन्न र उपकारमा केही माग्नु पनि हुन्न, बदलामा केही माग्नु पनि हुन्न पर्जन्यदेवले बादलले, होइन। पानी वर्षाए बापत हामीसँग केही मागेको छ बादलले आजसम्म? हजुरसँग कसैसँग केही मागेको छ बादलले? केही मागेको छैन नि, होइन, कहिल्यै पनि। बादल त्यस्तो हुनुहुन्छ, बादल पर्जन्य देव। त्यस्तै आचार्यले पनि उपदेश गरेर उपदेश गरेर कहिले पनि थाक्नुहुन्न, अघाउनुहुन्न। अझै सुन्नु, अझै सुन्नु, अझै सुन्नु, अधिकाधिक आएर श्रवण गर्नु, सुन्नु। उपकारमा केही चाहनु पनि हुन्न। रामानुज स्वामीजी कृपा मात्र प्रसन्न आचार्य। रामानुज स्वामीजीलाई कसैबाट केही चाहिएको पनि थिएन, कसैबाट केही चाहनु नै भएन रामानुज स्वामीजीले। केवल कृपा मात्रै गर्नुभयो, कृपा मात्रै, केवल कृपा। त्यसैले रामानुज स्वामी जस्तो नि, रामानुज स्वामीजी जस्तो कोही हुनै सक्दैन, कोही हुनै सक्दैन, कुनै आचार्य हुनै सक्दैन त्यस्तो, बुझ्नुभयो? अरू सबैले केही न केही अपेक्षा राख्नुहुन्छ, उपदेश बापत केही न केही अपेक्षा राख्नुहुन्छ, हुन्छ। यो अकाट्य सत्य हो, अकाट्य सत्य हो क्या। केही न केही अपेक्षा राख्नुहुन्छ। धेरैजनाले सुन्दै हुन्थ्यो भन्ने एउटा अपेक्षा, केही भएन भने धेरैजना आएर सुन्दै हुन्थ्यो, मेरो प्रचार हुन्थ्यो भन्ने प्रायः सबैमा हुन्छ। त्यो एउटा के भयो, त्यहाँ पनि त्यो पनि एउटा स्वार्थ जस्तो भयो, होइन? केही न केही हुन्छ त्यस्तो। रामानुज स्वामी जस्तो कोही हुनै सकेन क्या त्यस्तो। भगवान पनि बन्न सक्नु भएन अरे, ल भगवान पनि बन्न सक्नु भएन अरे त्यस्तो, बुझ्नुभयो नि? गीताको उपदेश यत्रो उपदेश गर्नुभयो भगवानले, कसलाई? अर्जुनलाई। किन? अर्जुनलाई उचालेर युद्ध गराउनै थियो भगवानको, त्यो स्वार्थ थियो भगवानको, त्यो स्वार्थले उपदेश गर्नुभयो गीता, बुझ्नुभयो? अर्जुनलाई जसरी पनि उचालेर युद्ध गराउनै नै थियो क्या भगवानको, त्यो लक्ष्य त्यति नै थियो। युद्ध टाल्ने होइन, युद्ध जसरी पनि गराउनु थियो। टाले जस्तो गरेर सबलाई देखाएको मात्रै हो, युद्ध टाले जस्तो गरेर त्यो सबलाई संसारलाई देखाएको मात्रै हो। भगवान्ले युद्ध गराउनु नै थियो क्या, जसरी पनि, जसरी पनि गराउनु थियो र अर्जुनद्वारा नै गराउनु थियो। त्यसले उपदेश गर्नुभयो। भगवान पनि कृपा मात्र प्रसन्नाचार्य होइन, बन्न सक्नु भएन भगवान पनि, बुझ्नुभयो नि? पछि गएर अर्जुनले बिर्सिनु भएछ गीता, पछि पछि धेरै पछि कालान्तरमा त्यो पुरा त्यो उपदेश, गीताको उपदेश पुरा का पुरा याद भएन, त्यो कालको गतिले अलिकति क्षय भयो, अलिकति त्यो कमी आएछ, त्यो गीता त्यो ज्ञानमा कमी आयो, सुनेको त्यो ज्ञानमा कमी आयो। भगवान्ले फेरि प्रार्थना गर्नुभएछ क्या पछि गएर, त्यस्तो आउँछ कथा क्या, पछि गएर प्रार्थना गर्नुभएछ फेरि एकपल्ट सुन्न पाए हुन्थ्यो प्रभु भनेर। भगवान् साह्रै रिसाउनु भयो अरे, तिमी त साह्रै पापी रहेछौ, साह्रै धूर्त दुष्ट रहेछौ तिमी त, त्यत्रो मैले उपदेश गरेँ तिमीले किन बिर्सेको भनेर एकदम रिसाउनु भयो र थोरै केही बताउनु भएछ। फेरि म अब त्यो बताउन सक्दिनँ म त्यसरी, तिमी त्यस्तो असावधानी रहेछौ, तिमी त्यस्तो प्रमादी रहेछौ, म बताउन सक्दिनँ भनेर थोरै केही बताउनु भएछ। त्यो अनुगीता भनेर त्यो पाइन्छ अरे कतै कतै अनुगीता। अझै बताउनु पर्ने हो कि होइन, अझै धेरै बताउनु पर्ने हो कि होइन? भगवान्ले जिज्ञासा गर्नुभयो फेरि।
भगवान पनि रामानुज स्वामीजीको कोटीमा पर्नु भएन छ, बुझ्नुभयो नि। रामानुज स्वामीजी त जतिपल्ट सोधे पनि, जहाँ सोधे पनि वर्षाको वर्षाई, वर्षाको वर्षाई, वर्षाको वर्षाई, न त बदलामा केही चाहनुहुन्थ्यो रामानुज स्वामीजी त्यस्तो। त्यसैले आचार्य भनेको बादल, बादल भनेको आचार्य, त्यसरी तारतम्य त्यस्तो छ। बादलले कहिलेकाहीँ केही बुँद, केही थोपाहरू मात्रै, अथवा कहिलेकाहीँ छिट्याउँछ मात्रै पानी, होइन, पानी कहिलेकाहीँ छिट्याउँछ मात्रै। कहिलेकाहीँ यति धेरै वर्षा, घनघोर वर्षा गराउँछन् बादलले, पुरै पृथ्वी जलमग्न हुन्छ, जलमय हुन्छ। त्यस्तै आचार्यले पनि के गर्नुहुन्छ, केवल मन्त्रको उपदेश मात्रै गर्नुहुन्छ, कहिलेकाहीँ कानमा मन्त्र मात्रै फुकिदिनुहुन्छ र कहिलेकाहीँ उभय वेदान्तको यस्तो प्रवचन, इतिहास पुराणको वेदान्तको यस्तो प्रवचन बसाउनुहुन्छ, घन्टौँ घन्टा बितेर जान्छ, त्यस्तो ज्ञानको उपदेश गर्नुहुन्छ आचार्यले। त्यसैले बादल आचार्य हुनुहुन्छ। अब हेर्नु, बादलले वर्षाएको त्यो पानी तप्त पिण्डमा, तातेको कुनै पिण्डमा खस्यो भने त्यो त्यहीँ नष्ट हुन्छ। तातेको फलाम अथवा अग्नि अथवा त्यस्तो कुनै स्थानमा पर्यो भने, तातो बालुवामा पर्यो भने त्यो त्यहीँ नष्ट हुन्छ त्यो जल। परन्तु मलिलो माटोमा पर्यो भने के हुन्छ, अत्यन्त उर्वरा हुन्छ, त्यहाँबाट अनाजहरू उम्रिन्छ, केही नउम्रे पनि घाँस उम्रिन्छ, जनावरहरूले खान्छन्, उपयोगमा आउँछ, हैन। अर्थात् त्योभन्दा अझै हेर्नु, समुद्रमा सिपी हुन्छ अरे, समुद्रमा सिपी हुन्छ, त्यो सिपीमा चाहिँ त्यो आकाशबाट परेको पानी त्यहाँ त्यो सिपीमा पर्यो भने त्यो बुन्द हुन्छ नि, त्यो थोपा, त्यो चाहिँ मोतीमा परिणत हुन्छ। भक्तवत्सल भगवानको समुद्रमा भएको मोती त्यही हो। समुद्रमा सिपी हुन्छ, त्यो सिपी भन्ने एउटा कुनै हुन्छ त्यस्तो हड्डी जस्तो सिपी, होइन, त्यो सिपीमा आकाशबाट परेको पानीको थोपा पर्यो भने त्यो थोपा मोती बन्ने हो, त्यो मोतीमा परिणत हुन्छ। त्यस्तै आचार्यले वर्षाएको त्यो ज्ञान पनि हैन, प्रमादी असावधानीमा पर्यो भने, असावधानी प्रमादीले सुन्नुभयो भने त्यो त्यही नष्ट हुन्छ, त्यसको कुनै अर्थ रहँदैन, कुनै उपयोगमा आउँदैन, हैन। ज्ञानीहरूले, सावधानीहरूले, अप्रमत्तहरूले सुन्नुभयो भने त्यो अत्यन्त उपयोगी हुन्छ, उहाँहरूले आफ्नो जीवन नै परिवर्तन गर्नुहुन्छ। भक्तवत्सल भगवानको। वर्षालाई बाली नालीहरूले पर्खिनुहुन्छ अरे क्या, प्रतीक्षा गरेर बस्नुहुन्छ अरे। बाली नालीहरूले वर्षालाई, वर्षाको प्रतीक्षा गर्नुहुन्छ। बालीले, अनाजले वर्षाको प्रतीक्षा गरेर बस्छन् अरे क्या, कतिखेर वर्षा हुन्छ भनेर। अनि त्यस्तै वृक्ष, त्यस्तै बोट बिरुवाहरू हुन्छन् अरे, त्यस्तै बिरुवाहरू हुन्छन्, ती बिरुवाहरू चाहिँ पानी पर्छ कि भनेर डराउँछन् अरे, डराएर बस्छन् अरे। जस्तो आँख आदि बिरुवाहरू पानी परेपछि नष्ट हुन्छन्, मर्छन् अरे। अरू बालीहरूले त्यो पानीको प्रतीक्षा गरेर बस्छन्, पर्जन्यदेवको प्रतीक्षा गरेर बस्छन्, पानी परेपछि फस्टाउँछन्। त्यस्तै आचार्यको सदुपदेशले वैष्णवजनहरू, हैन, आफ्ना प्यारा शिष्यहरू फस्टाउनुहुन्छ, हैन, उहाँहरू अत्यन्त गदगद हुनुहुन्छ, अत्यन्त प्रसन्न हुनुहुन्छ त्यो उपदेश श्रवण गरेर भने। दुर्वादीहरू, अपसिद्धान्त फैलाउनेहरू, हैन, मायावादीहरू, पाखण्डीहरू, हैन, सबै के हुन्छन्, नास्तिकहरू सबै के हुन्छन्, परास्त भएर जान्छन् तिनीहरू। त्यसैले बादल आचार्य हुनुहुन्छ। एउटा साह्रै सुन्दर श्लोक बनाउनु भएको छ क्या एम्बार स्वामीजीले। एम्बार भनेको गोविन्द स्वामीजी, हैन, रामानुज स्वामीजी पछाडि जो पीठमा बस्नुभयो नि, उहाँ एम्बार स्वामीजी, उहाँले बनाउनु भएको एउटा श्लोक साह्रै सुन्दर श्लोक छ। बादल भनेको के हो, आचार्य माने पानी भनेको के हो भन्ने कुरो छर्लङ्ग बनाउनु भएको छ त्यो एउटा श्लोकमा, साह्रै सुन्दर श्लोक छ। लक्ष्मीनाथाख्य सिन्धौ शठरिपु जलद प्राप्य कारुण्य नीरम नाथाद्राभव्य सिञ्च तदनु रघुवरां भोजचक्षुर्झराभ्यां गत्वा तां यामुनाख्यां सरितमथ यतीन्द्राख्य पद्माकरेन्द्रं सम्पूर्य प्राणिसस्ये प्रभवति सततम देशिकेन्द्र भ्रमौघै। हेर्नु, लक्ष्मीनाथाख्य सिन्धौ षठरिपु जलध प्राप्य कारुण्य नीरम। लक्ष्मी नारायण नाम गरेको एउटा समुद्रमा, विशाल समुद्रमा प्रवेश गर्यो अरे एउटा बादल। एउटा बादल प्रवेश गर्यो, लक्ष्मी नारायण रूपी समुद्रमा प्रवेश गर्यो। त्यो बादल को भन्दा षठरिपु जलद, षठरिपु भनेको षठकोप स्वामीजी, षठकोप स्वामी रूपी बादल लक्ष्मी नारायण रूपी त्यो समुद्रभित्र प्रवेश गर्यो। त्यहाँबाट पानी उठाएछ त्यो बादलले। कस्तो पानी उठायो? कारुण्य नीरम, करुणा रूपी पानी क्या। लक्ष्मी नारायणको त्यो समुद्रभित्र प्रवेश गरेर करुणा रूपी पानी बाहिर निकाल्यो। षठकोप रूपी त्यो बादलले माथि लिएर गयो, माथि लिएर गएर वर्षाइदियो त्यो पानी, करुणा रूपी पानी वर्षाइदियो। कहाँ वर्षाइदियो? एउटा पहाडमा वर्षाइदिएछ एउटा पहाडमा। त्यो पहाडको नाम के रहेछ? नाथमुनि, नाथाद्रौ। नाथमुनि रूपी पहाडमा वर्षाइदियो। अनि त्यहाँबाट दुईटा झरना निस्के अरे। त्यो पहाडबाट झरना निस्के। त्यो झरनाको नाम के थियो? राममिश्र र पुण्डरीकाक्ष। राममिश्र र पुण्डरीकाक्ष नाम गरेका दुईटा झरना निस्के। ती झरना गएर एउटा ठुलो नदीमा मिलेछ। त्यो नदीको नाम के थियो? गत्वा त्वाम यामुनाख्याम सरितमथ सरितम। सरित भनेको त्यो नदी, यामुनाचार्य रूपी नदीमा गएर मिल्यो त्यो झरना, ती दुईटा झरना मिले। अब त्यो नदी कहाँ गयो? एउटा विशाल तलाउमा गएर मिलेछ, विशाल समुद्रै भन्नुहोस् न, विशाल समुद्र जस्तै एउटा पोखरीमा गएर मिलेछ। त्यो पोखरीको नाम के रहेछ? यतीन्द्राक्ष पद्माकरेन्द्रम। रामानुज स्वामीजी रूपी त्यो पोखरीमा गएर त्यो नदी मिल्यो। अब त्यो पोखरीबाट अनगिन्ती कुलाहरू निस्केका छन्, कुला पैनी कुलाहरू निस्केका छन्, अनगिन्ती पैनीहरू। ती पैनीहरूले होइन जीवात्मा रूपी बालीलाई सिञ्चन गरेका छन्, गरेका छन्, गरिरहेका छन्। भक्तवत्सल भगवानको त्यस्तो बादल हुनुहुन्छ आचार्य। अब हेर्नु, आडियल पुक्कु भित्र प्रवेश गरेर भनेको त्यही हो, शास्त्ररूपी सागरभित्र प्रवेश गरेर अनि पुगुन्दोहरू आरती पानी लिएर माथि जानु भनेको, त्यो अर्थलाई, त्यो शास्त्रको अर्थलाई लिएर माथि जानु भनेको माथि मञ्चमा, उच्च मञ्चमा बस्नुहुन्छ आचार्य। उच्च मञ्चमा बसेर भद्रवेदीम त्रिवेदीम, रामानुज स्वामीजीको वेदी कति अग्लो छ होइन, कति माथि बस्नुभएको छ। हैदराबाद जानु हेर्नको लागि कति माथि बस्नुभएको छ रामानुज स्वामीजी, कस्तो आसनमा बस्नुभएको, कस्तो वेदीमा बस्नुभएको छ रामानुज स्वामीजी। भद्रवेदीम त्रिवेदीम होइन, त्यस्तो आसनमा बस्नुहुन्छ रामानुज स्वामीजी अथवा आचार्य, अनि उपदेश गर्नुहुन्छ। माथि जानु भनेको त्यो हो। अनि अन्नुनी कैकरवेल, अनि हजुरको हातलाई माने उदारतालाई कमी नगर्नु। आचार्यले कहिले पनि उदारतालाई कमी गर्नुहुन्न, उदारतालाई कहिले पनि कमी गर्नुहुन्न आचार्यले, बुझ्नुभयो नि, कहिले कमी गर्नुहुन्न। ओहो, आचार्यको उदारता नि कस्तो हुन्छ अरे भने जीवात्माको लागि मात्रै होइन, आचार्यको उदारता जीवात्माको लागि मात्रै होइन, शिष्यको लागि मात्रै होइन, आचार्यको उदारता भगवानको लागि पनि हो। भगवानलाई पनि बचाउनु भएको छ आचार्यले। हेर्नुहोस्, भगवानलाई पनि आचार्यले बचाउनु भयो, रामानुज स्वामीजीले बचाउनु भयो। भगवान खाडलमा गइसक्नु भएको थियो, भगवानलाई खाडलमा हालेर पुरिसकेका थिए। हेर्नुहोस्, ओहो कसरी हो, कसरी पुरेका थिए भगवानलाई? हो, पुरिसकेका थिए, खाडलमा हालेर पुरिसकेका थिए भगवानलाई। कसले पुरेको थियो? अद्वैतवादी, मायावादी, नास्तिक पाखण्डीहरूले भगवानलाई खाडलमा हालेर पुरिसकेका थिए। भक्तवत्सल भगवानको त्यस्तो खाडलमा परिसकेको भगवानलाई रामानुज स्वामीजीले के गर्नुभयो? हात दिएर माथि निकाल्नुभयो। आहा, आचार्यको हात भनेको कस्तो रहेछ? खाडलमा परेको भगवानलाई उठाउने, संसारमा डुबेको खाडलमा परेको हामी जीवात्मालाई त उठाउनुहुन्छ भगवान आचार्यले, होइन?
भगवान पनि खाडलमा हाली परिसक्नु भएको थियो अपसिद्धान्तवादीहरूले, हैन। त्यस्तो भगवानलाई आचार्यले के गर्नुभयो? हात दिएर माथि निकाल्नुभयो। ओहो, कुदृष्टि कुहना मुखे निपतत परब्रह्मण करग्रहण विचक्षणो जयति लक्ष्मणो यम मुनि। कुदृष्टि मायावादीहरूले गड्डामा खाडलमा हालेको भगवानलाई हात दिनुभयो रामा स्वामीजीले र त्यस्तो भगवानलाई उठाएर माथि निकाल्नुभयो, बाहिर निकाल्नुभयो। कस्तो उदारता होला आचार्यको, त्यस्तो उदार हुनुहुन्छ आचार्य रामानुज स्वामीजी है। त्यसैले आफ्नो उदारतालाई सङ्कुचित नगर्नु भनेको रामानुज स्वामीजीलाई नै भनेको, सङ्कुचित गर्नु भएन रामानुज स्वामीजीले। त्योभन्दा अगाडिका आचार्य सबै सङ्कुचित गर्नुभएको, सबैले सङ्कुचित गर्नुभएको थियो। यो ज्ञानलाई, यो शरणागतिलाई हैन के गर्नुभएको थियो? यामुनाचार्य स्वामीजीले, नाथमुनि स्वामीजीले, षटकोप स्वामीजीले सबैले सङ्कुचित गर्नुभएको थियो। त्यो उदारतालाई सङ्कोच गर्नुभएको थियो, सङ्कुचित गर्नुभएको थियो। परन्तु रामानुज स्वामीजीले के गर्नुभयो? यति उदार, यति उदार बन्नुभयो, यति उदार बन्नुभयो, सब खुल्ला छोडिदिनु भयो, सब खुल्ला, पुरै खुल्ला छोडिदिनु भयो। जो जो आउँछौ लैजाऊ। गोपुरमाथि चढेर मन्त्रार्थको उपदेश गर्नुभयो, जो जो आउँछौ लैजाऊ सबै, अधिकारी अनधिकारी केही पनि हेर्नु भएन, केही पनि, जो सुकै होस् मनुष्य मात्र भए पुग्यो। कति उदार होला रामानुज स्वामीजी, बाप रे कति उदार होला है। अनि गर्जन गर्नु भन्नुहुन्छ हैन, मेघ गर्जे जस्तै गर्जन गर्नुहुन्छ। हो, रामानुज स्वामीजीले गर्जना गर्नुभयो, यस्तो गर्जना गर्नुभयो, यस्तो गर्जना गर्नुभयो हैन। जैन रूपी हाथी नष्ट भए, पाखण्ड नष्ट भयो हैन, चारवाक नास्तिकहरू सबै नष्ट भए। त्यो गर्जनाले मात्रै, केही गर्नु परेन रामानुज स्वामीले, गर्जनाले मात्रै नष्ट भए। मायावादी अद्वैतवादीहरू पलायन भए सबै हैन। त्यस्तो रामानुज स्वामीजीबाट म अत्यन्त सुरक्षित छु, रामानुज स्वामीजी रूपी त्यस्तो सिंहबाट म अत्यन्त सुरक्षित छु भन्नुहुन्छ। गुप्तोहम यति सार्वभौम हरिणा, हरिणा भनेको सिंहेन व्याघ्रेण, त्यस्तो सिंहद्वारा, रामानुज स्वामीजी रूपी सिंहद्वारा म अत्यन्त सुरक्षित छु। हामी सबै सुरक्षित छौँ हैन। हामीलाई जङ्गली स्यालले केही पनि गर्न सक्दैनन्, जङ्गलका फ्याउराहरूले हामीलाई केही पनि गर्न सक्दैनन् हामीलाई, किनभने सिंह हुनुहुन्छ हामीसँग, जङ्गलको राजा सिंह हुनुहुन्छ हामीसँग, बुझ्नुभयो नि। रामानुज स्वामीजी। सुदर्शन चक्र जस्तै चम्किनु भनेको, सुदर्शन चक्र कसरी भगवानको कैङ्कर्य गर्नुहुन्छ? भगवानको हातमै रहेर घुमिरहनुहुन्छ, बसिरहनुहुन्छ, कहिले कहिले टाढा टाढा गएर, धेरै टाढा टाढा गएर दुष्टको संहार गर्नुहुन्छ र त्यो कैङ्कर्य गर्नुहुन्छ सुदर्शन चक्रले। त्यस्तै आचार्यले पनि भगवानको साथमै रहनुहुन्छ, कहिले कहिले यत्र तत्र जहीँ तहीँ गएर के गर्नुहुन्छ, ती प्रतिवादीहरूलाई, दुर्मत फैलाउनेहरूलाई, अपसिद्धान्त फैलाउनेहरूलाई परास्त गर्नुहुन्छ, नष्ट गर्नुहुन्छ। त्यसैले सुदर्शन चक्र भनेको पनि आचार्य नै हुनुहुन्छ हैन। पाञ्चजन्य शङ्ख जस्तै भनेको पाञ्चजन्य शङ्खले कहिल्यै छोड्नुहुन्न, भगवानको साथ कहिल्यै छोड्नुहुन्न, साथमै बस्नुहुन्छ, सही सधैँ साथमा रहनुहुन्छ पाञ्चजन्य शङ्ख। त्यस्तै आचार्य पनि यत्रैव श्रीरङ्गे सुखमास्व हैन, भगवानले भन्नुभयो नि यहीँ श्रीरङ्गममा नै सुख आनन्दपूर्वक रहनु, भगवानकै सन्निधिमा पनि रहिरहनुहुन्छ कहिले। त्यसैले पाञ्चजन्य शङ्ख भनेको पनि आचार्य नै हुनुहुन्छ। त्यस पछाडि हेर्नु, घोष गर्नु। पाञ्चजन्य शङ्खले जसरी घोष गर्नुहुन्छ नि, त्यो घोषको आवाज, पाञ्चजन्य भगवानको पाञ्चजन्य शङ्खको घोषको आवाज, त्यो आवाज सुनेर सबै ती कौरवहरू सबै थरथर भए नि, कौरवहरूको हृदय विदीर्ण भएको थियो नि। त्यस्तै रावण स्वामीजीको आचार्यको त्यो प्रवचन हैन, त्यो प्रतिवाद सुनेर सबै पलायन हुन्छन्, सबै नाम सुनेर थरथर हुन्छन् सबै त्यो अपसिद्धान्तीहरू हैन। अनि सारङ्ग धनुष जस्तै वर्षाउनु भनेको, बाण वर्षाउनु भनेको के हो? धनुष भनेको के हो?
बाण भनेको के हो हेर्नुहोस्, धनुष भनेको प्रणव अरे क्या, प्रणव, प्रणव हो धनुष भनेको। उपनिषदमा आउँछ प्रणवो धनुषरो ह्यात्मा ब्रह्म तल्लक्ष्य मुच्यते। धनुष भनेको प्रणव हो, प्रणव भनेको ओमकार, ओमकार धनुष अरे। अनि बाण भनेको आत्मा हो, बाण भनेको आत्मा हो। अनि लक्ष्य भनेको चाहिँ ब्रह्म अरे क्या, परब्रह्म परमात्मा लक्ष्य हुनुहुन्छ। यो आत्मारूपी बाण कहाँ गएर लाग्नुपर्छ? ब्रह्मरूपी त्यो लक्ष्यमा गएर लाग्नुपर्छ, हैन? बस त्यस्तै ओमकारको प्रवचन, मन्त्रार्थको प्रवचन गर्नु, मन्त्रार्थको यसरी प्रवचन गर्नु, यसरी प्रवचन गर्नु, भगवानको त्यो धनुषबाट छुटेको बाण जस्तै, हैन? त्यसरी साराका सारा आत्माहरू गएर ब्रह्ममा मिलुन् क्या, साराका सारा आत्माहरू गएर भगवानमा मिलुन्, भगवानलाई प्राप्त गरून्। आचार्यलाई यसरी प्रार्थना गर्नुहुँदैछ आचार्य। यसरी अत्यन्तै सुन्दर यो रहस्य यो आजको गाथामा बताउनु भयो। र यसरी हे आचार्य, हे गुरुदेव, हजुरले यसरी उपदेशको वर्षा वर्षाउनु भयो भने हामी पनि स्नान गर्नेछौँ, स्नान गरेर सुख, अत्यन्त सुखको अनुभूति गर्नेछौँ। अब यहाँ स्नान भनेको के रहेछ भन्नु त? अब स्नान भनेको त्यही उपदेश श्रवण गर्नु नै स्नान रहेछ, आचार्यको उपदेश श्रवण गर्नु नै स्नान रहेछ। त्यस्तो उपदेश रूपी त्यो वर्षामा हामी पनि स्नान गरेर कृत्य कृत्य हुन्छौँ, धन्य धन्य हुन्छौँ, अत्यन्त सुखको अनुभूति गर्छौँ। हामीलाई काहीँ जानु पनि छैन, केही प्राप्त गर्नु पनि छैन। प्राप्य हजुर हामीले प्राप्य वस्तु हजुरलाई हामीले पाइसकेका छौँ, आचार्यदेव हजुरलाई पाइसकेका छौँ प्राप्य वस्तु, हजुरभन्दा अतिरिक्त अर्को प्राप्य वस्तु पनि छैन हाम्रो लागि। त्यसैले हामीले त केवल सुखको अनुभूति गरेर बस्ने हो, यहाँ अरू केही गर्ने नै होइन। हाम्रो लागि यही मोक्ष छ, हाम्रो लागि यही मोक्ष छ, किनभने हामीसँग आचार्य हुनुहुन्छ, हामीसँग आचार्य हुनुहुन्छ। त्यसैले हामी अहिले नै हामीलाई मुक्ति अहिले नै छ, हामीलाई मोक्ष हामीलाई अहिले नै छ, मोक्ष प्राप्ति नै छ हामीलाई, कहीँ जानु छैन, कुनै अर्को लोकमा जानु पर्दैन, अर्को कुनै त्रिपाद विभूतिमा जानु पर्दैन। आचार्य यहीँ हुनुहुन्छ, त्यसले यही नै वैकुण्ठ हो हाम्रो लागि। अब त केवल सुखको अनुभूति गर्ने हो यहाँ। वैकुण्ठमा के हुन्छ? सुखको अनुभूति त हुन्छ नि। त्यसैले हजुरको उपदेश श्रवण गरेर त्यो अत्यन्त सुखको अनुभूति गर्दै गर्दै हामी पनि बस्नेछौँ भनेर यसरी आजको यो अत्यन्तै दिव्य, अत्यन्तै सुन्दर त्यो अद्भुत यो वाणी, यो रहस्य श्रवण गराउनु भयो गोदामाजीले। हेर्नु, यो गोदामाजीको यो यस्तो अद्भुत हैन, यो चरित्र, गोदामाजीको त्यो उदारता नि, गोदामाजीको उदारता कहाँ देख्न पाइन्छ भन्दा रामानुज स्वामीजीमा देख्न पाइन्छ। हाम्रो सर्वस्व भनेको रामानुज स्वामीजी होइन र? हो नि, हाम्रो सर्वस्व भनेको रामानुज स्वामीजी हो नि। एउटा कुरो हैन, एउटा कुरो यति मननीय छ, यति विचारणीय छ नि एउटा कुरो, आचार्य भनेको रामानुज स्वामीजी नै हो क्या। आचार्य भनेको रामानुज स्वामीजी नै हो। अरू पनि आचार्य हुनुहुन्छ, परन्तु आचार्य जो आचार्य हुनुहुन्छ नि, खास आचार्य चाहिँ रामानुज स्वामीजी नै हो। आचार्य उहाँ हामी सबैको आचार्य भनेको रामानुज स्वामीजी नै हो। जगतको आचार्य हो नि उहाँ, फेरि वैष्णवको मात्रै होइन, सारा जगतको सारा लोकको आचार्य हुनुहुन्छ रामानुज स्वामीजी होइन। परन्तु त्यो सम्बन्धलाई स्वीकार गर्नु पर्यो, रामानुज स्वामीजीको सम्बन्धलाई स्वीकार गर्नु चाहिँ पर्यो। त्यो नगरिकन फेरि उद्धार पनि छैन। जगतको आचार्य त हुनुहुन्छ, परन्तु जस जसले त्यो सम्बन्धलाई स्वीकार गर्नुहुन्छ उहाँहरू मात्रै रामानुज स्वामीजीको काखमा बस्ने हो, उहाँहरू मात्रै रामानुज स्वामीजीको त्यो कृपाको घेरामा भित्र पर्ने हो। अरूको बारेमा भन्न सकिँदैन, ना, स्वीकार्नुपर्छ त्यो सम्बन्धलाई। त्यसैले हाम्रो सर्वस्व भनेको रामानुज स्वामीजी हो, आचार्य भनेको रामानुज स्वामीजी नै हो। त्यसैले रामानुज स्वामीजीको त्यो उदारता त्यो कहाँबाट आयो भन्दा गोदामाजीबाट आएको, गोदामाजीबाट होइन। हामीले अहिले भर्खर चर्चा गऱ्यौँ नि, रामानुज स्वामीजी कति उदार हुनुहुन्थ्यो। गोपुरमा बसेर साराका सारालाई मन्त्रार्थ दिनुभयो। सब 17-18 दिन धाउनुभयो गोष्ठीपुरमा। गोष्ठीपुरमा गएर गोष्ठीपूर्ण स्वामीजीबाट बल्ल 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 मन्त्रार्थको उपदेश प्राप्त गरेको, सुन्ने बित्तिकै सुनिसक्नुभयो र अनि आएर रात्रिमा गोपुरमा चढेर सब माइकमा फुक्नुभयो। माइक त त्यतिखेर थिएन, सबैलाई सुनाउनु भयो। कत्रो साहस त! आचार्यले 18 दिन धाउँदा मात्रै दिएको, खबरदार कसैले सुनाउनु नसुनाउनु भनेर भनेको त्यो रहस्य सबलाई सुन्ने बित्तिकै आएर सुनाइदिनु सबलाई। कत्रो साहस हो त रावण स्वामीजीको। नरक कुनै परवाह गर्नु भएन, म जान्छु नरक केही छैन, परन्तु यी सबै म नरक गएर यी सबै माथि जान्छन्, यी सबैको कल्याण हुन्छ भने यत्रो यत्रो जनमानस, यत्रो भिड, यत्रो जनलहर यदि वैकुण्ठ जान्छन् भने म एउटा नरक जान्न, त्यसको लागि अवश्य सहस्र जान्छु भन्दाखेरि यमुनाचार्य स्वामीजी, गोष्ठीपूर्ण स्वामीजी यसरी गदगद हुनुभयो, यसरी गदगद हुनुभयो, छातीमा टाँस्नुभयो र एम्बेरुमान नाम दिनुभयो। एम्बेरुमान मन्नाथ मेरो स्वामी हुनुहुन्छ हजुर, आजबाट मेरो स्वामी हो भन्नुभयो, मेरो बुद्धि आजसम्म यस्तो आएन भन्दै अश्रुका धारा बगाउनु भएको थियो गोष्ठीपूर्ण स्वामीजीले। त्यो उदारता कहाँबाट आयो रावण स्वामीजीमा? गोदामाजीबाट आयो। गोदामाजीको पदचिन्हलाई अनुसरण गर्ने रावण स्वामीजी, परिपूर्ण अनुसरण गर्ने, भयत्तुवार दीर्घाल भनेर बोलाउनु भएन र गोदामाजीले संसारका सबैले बोलाउनु भयो नि, हो त्यो चाहिँ केवल रावण स्वामीजीले हृदयमा राख्नुभएको रहेछ क्या, भित्र राख्नुभएको छ। आहा, गोदामाजीले यसरी बोलाउनु भएको छ, यसरी बोलाउनु भएको छ भनेर आफूले पनि गोदामाजीको त्यो कृपालाई परिपूर्ण प्राप्त गर्नुभयो रामानुज स्वामीजीले र त्यही अनुसार कार्य गर्नुभयो भन्दै हैन, हामी सबै त्यस्तै हाम्री आमा, त्यस्तै हाम्री आमाको करुणाको दायराभित्र रहने हामी कति भाग्यशाली, त्यस्ता हाम्रा आचार्य रामानुज स्वामीजीबाट सुरक्षित हामी कति भाग्यशाली भन्ने ठान्दै ठान्दै गदगद हुँदै हुँदै आजको प्रसङ्गलाई यहीँ भगवानको चरणारविन्दमा राखौँ। भोलि हामी उचित समयमा, सदाकै समयमा 1 बजे उपस्थित भएर भोलिको गाथाको त्यो भोलिको पासुरमको हैन त्यो आनन्दलाई लुट्नेछौँ भन्दै अहिलेलाई बिदा हौँ। हस्त, जय श्रीमद्नारायण, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो जय जय वेङ्कटनाथ हरे, जय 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 वेङ्कटनाथ हरे, जय जय रामानुजयति राजा हरे, राम हा रामानुजयति राजा हरे, राम। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री।